So hello guys, welcome to Nepali पाइको channel. र आज म रियाक्ट गर्दैछु the boss house round 7 को पनि पार्ट 2। मैले चाहिँ धेरैजनालाई सोधेको थिएँ पार्ट 1 बिहान 8 बजे हालौँ भने पार्ट 2 चाहिँ भोलिपल्ट 8 बजे हालौँ कि बेलुका 6 बजे त हालौँ। तर धेरैजनाले चाहिँ कमेन्टमा मलाई बेलुका 6 बजे नै हाल्नुहोस् होइन, कुरेर बस्न ल्याङ हुन्छ, बरु बिहान बेलुका हाल्नुहोस्, ठिक्क हामी हेर्छौँ भन्नुभएको छ। ठिकै छ, मेरो अडियन्स छ त छन् त म छु होइन। अब अडियन्सले हेऱ्यो भने त मैले भिडियो बनाउने हो नि, अब हेर्नै छोड्नु भयो भने भिडियो कसको लागि बनाउने? अब तपाईँहरूले 6 बजे भन्नुहुन्छ नि ठिक छ, बिहान 8 बजे एउटा, बेलुका 6 बजे अर्को हालिदिन कोसिस गर्नेछु सकभर आजदेखि। तर कुनै दिन नसकेको खण्डमा चाहिँ भोलिपल्ट बिहान 8 बजे पनि आउन सक्छ। तर भ्याएको दिन र सकेसम्म चाहिँ सधैँ बिहान 8 बजे र बेलुका 6 बजे अर्को पार्ट हाल्न कोसिस गर्नेछु। र आज चाहिँ हिजोको एपिसोडमा चाहिँ के भएको थियो भने अब सरिनसँग मुस्कान खाटैमा बसेर खुट्टा मसाज गराएकी थिए है। सरिनले पनि खुट्टा मसाज गर्दै गर्दै I love you, तिमीसँग जिन्दगी बिताउन चाहन्छु भन्थ्यो। हुन त कोही केटी 5 मिनट त्यसको नजिकै बस्नुहुन्न, त्यसले I love you जिन्दगी बिताउन चाहन्छु सबैलाई भन्छ। फेरि मुस्कानले स्पेसल सोचिसक्यो आफूले आफैलाई, किनकि नयाँ मुर्गी हो, नयाँ मुर्गी फस्छ, फसेको 3 महिनापछि पो भाग्छ त, सुरुमा त नयाँ मुर्गी फसिहाल्छ नि। सो नयाँ मुर्गी सरिनको फसिसकेको छ, त्यो हो मुस्कान। मुस्कानले धेरै केटा रुवाई, धेरै केटा रुवाई। मेरो विचारमा सरिनले योपालि रुवाएर जान्छ अथवा के गर्छ मलाई थाहा छैन। त्यो कुरा थाहा पाउनलाई चाहिँ आजको भिडियो हामीले लास्टसम्म हेर्नुपर्ने हुन्छ। आज पनि के कस्तो नयाँ चिजहरू हुन्छ होला है। ल ढिला नगरिकन हेर्दै हेर्दै बात मारौँ।
कस्तो फोहोर बनाइराखेछ, सुत्नु मात्रै ढङ्ग हुन्छ क्या यो केटीहरूलाई। खै अहिलेसम्म एउटाले बेड
कभर पनि हाले छैन, अनि ब्ल्याङ्केटको कभर नहालिकन ब्ल्याङ्केट ओढेपछि ब्ल्याङ्केट फोहोर हुन्छ। ब्ल्याङ्केट यो कपासवाला ब्ल्याङ्केट धुन मिल्दैन। त्यति त कमन सेन्स हो नि, मान्छे बसेको भए पो थाहा हुन्छ त कसरी फोहोर हुन्छ कसरी सफा हुन्छ। जङ्गली जङ्गली बसेका छन् त फोहोर भइहाल्छ नि। ब्ल्याङ्केट कभर पनि युज नगरी ब्ल्याङ्केट ओढेपछि अब यो खोल नै निकालेर धोए त हो नि, यो खोल झिक्नै मिल्दैन, सिलाएको हुन्छ कपाससँग।
मिलाएको, बेडसिट मिलाएको कहिल्यै देखिनँ मैले। अर्की पनि त्यस्तै छ, खायो बस्यो,
एक्लै बोल्दै कुचो लाउँदैछ बिचरी।
जहाँ बस्यो त्यहाँ घर जस्तै मान्ने हो नि बस्नेलाई त।
ठिक छ ठिक छ, बोल्न चाहिँ छोड्नु भएन है सलिना, बोल्न चाहिँ छोड्नु भएन।
कोही कोही आफ्नो घरमा गएर थाहा हुन्छ मैले कामै गरेको छैन भन्यो, सिद्धियो। कामै गर्न मैले कहिल्यै काम गरिनँ, मेरो फ्यामिलीमा त कहिल्यै काम गराएन। ओभर नौटङ्की कहिले नै नदेखाए जस्तो।
स्यास स्यास, सलिनालाई देख्यो भने मम्मीको याद आउँछ। मेरो मम्मी पनि यस्तै हो, बडबडाउँदै काम गर्ने, कसैले मद्दत गर्दैन, म आफै त हो नि भन्यो, घरको माथिदेखि तलसम्म कुचो लगायो। कोही कोही बोलेको छैन मम्मीसँग, तर आफै बोल्ने क्या, एक्लै बोल्दै सबै। प्रायः तपाईँहरूको मम्मी पनि त्यस्तै होला नि कोही कोहीको। सलिना त्यस्तै, भविष्यमा हाम्रो मम्मीको ठ्याक्कै अर्को भर्जन बन्छ यो, अहिले जस्ट यङ भएर मात्रै हो। एक्लै बोलिदिने भइहाल्छ होला।
काम गरौँ न अलिकति, ल जहाँ बस्यो त्यहाँ आफूलाई सफा सफा त चाहिन्छ नि,
चाहिन्छ चाहिन्छ।
जुन ठाउँमा बस्यो नि सफा गर्नु छैन। फेरि बस्नु पनि कसरी मन लाग्यो कि त्यस्तै। एउटालाई र टोइलेट त्यत्तिकै फोहोर छोड्या, अर्कोले त्यस्तै पारा हुन्छ नि। कहिल्यै घरमा त कामै नगरे जस्तो कि, मैले त कहिल्यै गर्नु पर्दैन, मेरो घरमा त मान्छे नै राखे जस्तो। अहिलेको त्यो सबजना त्यस्तै छन्।
सरिन फेरि कट्टु दोहोऱ्याएछ। ल हेर्नु त, लक्ष्मण रेखालाई त यसले लुगा सुकाउने डोरी बनाइदियो। लक्ष्मण रेखा हेर्नु त, डिरेक्टर सरले भिल्लामा ल्याएर राख्छु भनेर यहाँ सरिन यही रुममा सुत्ने, यही रुममा मुत्ने, यही रुममा उठ्ने, यही रुममा हग्ने, यही रुममा लुगा धुने, यही रुममा लुगा सुकाउने। यो भिल्ला भनेर तपाईँहरूले यो डिरेक्टर सरले चाहिँ यिनीहरूलाई साँच्चीकै किल्लामै ल्याएका हुन् है। घोडा बाँध्ने किल्ला र यो भिल्लामा खासै केही फरक देखिनँ।
लुगा सिकाइदियो आहा पङ्खा पनि गरम त्यही भएर सिङ्गललाई।
ल हेर्नु, यो पनि एक्लै बोल्दैछ भनेन। यो सलिना र यो सरिनको बानी एउटै छ, एक्लै बोलिदिने।
धोको हो कि त्यत्तिकै छ
ओए धोको लुगा सुकाएको के गर्ला?
यो धोको त कि
आयो फेरि
मैले धोएको दुईटा।
यो सेतो हो कि कालो हो?
यो का कट्टु हो, बक्सर कट्टु हो, सेतो हो, सेतो कट्टु लगाएको।
त्यही त, सेतो कि कालो? बक्सर कालो हुन्छ कि सेतो हुन्छ?
अनि
बक्सर सेतो हुन्छ कि कालो हुन्छ?
कट्टु नि कत्रो, यत्रो कट्टु सरिनलाई लुज हुँदैन, यत्रो यसको कम्मरै छैन।
अब भित्र त
यसको कम्मर हेर्नु त यत्रो छ कम्मर त, यो सलिनाको र सरिनको कम्मर नाप्यो भने उत्रे उत्रे होला। यत्रो कट्टु चाहिँ हेर्नु न बिहा, यो लुज हुँदैन सरिनलाई, के कट्टुमा पनि बेल्ट लगाएर लगाउँछ कि क्या हो यसले?
आयो अनि अब के गर्नु त? अनि त्यो त्यही भएर धोएको जाँदै भएन।
हेर्नु न त्यो कट्टु कत्रो ठुलो छ।
कहाँ सुकाउनु अब?
कति महिना भयो नधोएको पनि। छ्या,
कस्तो न कति महिना भयो? अब कट्टु हो, केटा मान्छेको कट्टु के हुन्छ?
यो सेतो बक्सर हो, मलाई थाहा छ क्या।
अरे सेतो बक्सर भए पनि केटा मान्छेको कट्टु चाहिँ कस्तो हुन्छ?
हेर, अनि सेतो बक्सर यस्तो कालो फर्केर आयो त के हो यस्तो?
ए त कस्तो फर्केर आयो?
आमामामा, हेर त यसको कलर हेर न, कलर।
त्यत्रो जत्रो
उफ,
केटा मान्छेको कट्टु कस्तो हुन्छ?
जत्रो कट्टु रहेछ यार।
कहिलेसम्म लगाएको थिइस् कि?
अनि तैँले लाउँदैस् कट्टु?
मेरो कट्टुसँग आफ्नो बक्सर तुलना नगर बाबु।
अनि बक्सर भनेको सुत्नेखेर लाउने हो।
हामी दिन दिनमै फेर्छौँ, तेरो हेर्न यो 4 महिनासम्म नधोएको छ। त्यही भएर यहाँ गनी आइरहेछ भनेको, त्यही भएर चाहिँ ठुसठुस्ती गर्न आइरहेछ।
गएर सुँघ्यो नि त एकचोटि।
यो धुनु नधुनु एउटै भयो तेरो।
यो सरिन पनि सलिनासँग बोल्न जान्छ, यो सलिना पनि सरिनसँग बोल्न चाहिँ आउँछ है, यस भाउ चाहिँ दिन खोज्छ है। तर सरिनले उहाँ मुस्कानको खुट्टा मसाज गरेर मुस्कानलाई पट्याइसक्यो।
छ्या, धुनु नधुनु एउटै भयो तेरो, भर लागेन मलाई। भित्र मेरो पनि थियो यार लुगा धुनुपर्ने त, यत्रो धोइरहेको थिइस्, मेरो पनि एउटा दुइटा धोइदिस्, के जान्थ्यो तेरो?
अनि तेरो नोकर हो म? कट्टु धोएर बसेँ तेरो म अब यस्तो दिन आयो शरीर कोटाको।
मेरो कट्टु धो भनेकै छैन यार तँलाई। जहिले किन भड्किन्छस् हौ, भड्केको आत्मा जस्तो।
तैँले भन्न खोजेको त त्यही त हो नि, कट्टु भन्न खोजेको त तैँले कट्टु नै हो नि।
कति भड्केको यो तन्ना पनि धोए हुन्थ्यो, यति त धोइहालेको थिइस्, हात त कसरी लागेको थियो, जाँगर त भइसकेको थियो।
आफ्नो लुगा धोएको, अरूको लुगा किन धुने म?
त्यही भएर त यो बेडसिट पनि धुन्थिस् त, हेर्न मैले किन धुनु?
तैँले धोइदियो नि त। अनि कस्तो आफ्नो कट्टु पो धुन्छ त, अरूको धुन्छ?
मेरो पनि लुगा धुन्थिस् त, तेरो मेरो पनि पालो आउँथ्यो, अर्को दिन धोइदिन्थेँ त म, धुन्थेन?
मेरो कट्टु धोइदिन्छस्?
बक्सरमा त म कसैको पनि हात लाउँदैन बाबु। मैले मेरो कट्टु धोइदियो भनेको छैन नि तँलाई। मैले के भनेको छु?
अनि तेरो लुगा चाहिँ म किन धुने?
मैले के भनेको छु? मेरो लुगा टी सर्ट धोइदियो भने हो। मेरो पनि पालो आउँछ नेक्स्ट टाइम, म राम्रोसँग धोइदिन्थेँ नि त तेरो सर्ट।
म तेरो टी सर्ट धोएर बस्नु अब? सलिम तिवारीको टी सर्ट धोएर बस्नु अब म?
तिवारी होइन, सलिना ओझा।
ए
तिवारी तिवारी के फुस्क्यो क्या हो? सोध पहिला, नङकोटे फोहोरी हेर, त्यो कति नङकोट्याएको। छ्या,
मजा आउँछ कि कहिलेकाहीँ नङ कोट्याउन पनि मजा आउँछ, थाहा छ?
यो बक्सर यहाँ मान्छे उतातिर थाहा पायो भने के भन्ला? हेर त, यो यस्तो यहाँ झुन्ड्याएर राखेको छ, कस्तो फोहोरी छ, कस्तो कालो।
के भन्ला? केही
यो फाल्दै अर्को किन, अर्को किन, म किनिदिन्छु नभए यो भएन।
केही तैँले किन पर्दैन, केही भन्दैन।
छ्या,
केटा मान्छेको कट्टु हो,
यो सेतो बक्सर काट्टु त काट्टु हो, तर यो हेर न, यो व्हाइट, यो के भयो अहिले?
हो केटा मान्छेको कट्टु केही भन्दैन। It's white.
ब्ल्याक एन्ड व्हाइटमा ऊ भइदियो।
मैले ब्ल्याक एन्ड व्हाइट नै किनेको हो।
यो सेतो हो, मलाई थाहा छ।
हो किन थाहा छ सेतो किन?
अनि यो कालो फर्केछ, हेर, यो कलर पनि खुइलिसक्यो, यो एक्सपायर भइसक्यो।
सेतो किन भएको थाहा छ? केटा मान्छेको ए होइन, सेतो किन भएको भन्दाखेरि केटा
यो तैँले लायो भने पनि तेरो अनुहार पनि अब एक्सपायर हुन्छ यस्तै।
मान्छेको धेरै हुन्छ, त्यही भएर सेतो सेतो देखायो मात्र हो। It's called sperm. Science पढायो होला नि।
ए, म त पढेकै छैन।
नाइट फल भनेको बुझ्छेस्? नाइट फल धेरै मेरो नाइट फल हुन्छ। म के गर्नु?
नाइटफल भनेको तपाईँहरूलाई थाहा छैन भने सपनामा सुतेको बेलामा कुचु कुचु गरेको देख्छ, अनि आफै बिहान उठ्दा भिजेको हुन्छ कट्टु।
मुख हेर मुख।
मतलब यो साइन्टिफिक, मतलब रियलमै हो यो हामीलाई पढाएको पनि थियो, स्कुलमा पनि पढाउँछ हेल्थमा होइन। यो नाइटफल भन्ने चाहिँ अब तपाईँहरूले राम्रोसँग पढ्ने स्टुडेन्टलाई त थाहा होला, अब स्कुलै नजाने क्लासै नजाने वर्षमा एकचोटि मुख देखाउने टुरिस्टलाई त थाहा हुँदैन। नत्र यो छाडा कुरा चाहिँ होइन है, तपाईँहरू यही सेक्सुअल कुराहरू छाडा मान्नुहुन्छ, छाडा नमान्नुहोस्, जान्नुपर्छ, बुझ्नुपर्छ, अनि पो हामीलाई थाहा हुन्छ। नत्र हामीलाई लाज हुन्छ, सरम हुन्छ, घिन हुन्छ। आफ्नै बडीबाट आइरहेको चिजबाट आफैलाई घिन लाग्न थाल्यो, ला मलाई के भयो, हस्पिटल जान थाल्यो भने बिल्ला हुन्छ। बेलैमा पढे लेख्यो भने ए यो त यो हो, यो त नर्मल हो, यो त हुन्छ भनेर जति जाने सेक्सुअल कुराहरू त्यति राम्रो हो है त।
यो बिहे नगरुन्जेलसम्म यो नाइट फल हुन्छ यसलाई। मलाई डक्टरले
त्यही भएर खोज्न त केटी किन भन्छ, अघिदेखि लागिरहेको थिइस् त अरूसँग,
को लाइन? अरे हरे शिव, मैले लुगा धुँदा तँलाई टेन्सन, भात बल्ल बल्ल
त्यत्तिकै त बसेको थिएनस्। यसरी नझुन्ड्याएर राख्न त, अनि मान्छेले के भन्छ? पल्लो उता पनि के भन्ला मान्छे?
के भन्छ केटाको कट्टु
यसरी झुन्ड्याएर उनीहरूले राखेको छ, पागल जस्तो गर्छ। हाम्रोमा बसेर यसरी झुन्ड्याएर राख्दा के भन्छ?
लक्ष्मण रेखालाई त्यही भने
पागल छैन, दिमाग छैन।
केही भन्दैन।
लक्ष्मण रेखालाई हेर्नु न, हेर्नु कट्टु पनि भए यो शरीरको कट्टु त हुँदैन, यहाँ शरीर त दुईचोटि अट्छ यो कट्टुमा। कि शरीरले बेल्ट लगाएर यो कट्टु लगाउँछ, होइन भने यो कट्टु शरीरको होइन।
उनीहरूले नगर्दै पनि आफूले पनि नगर्ने। कहाँ सुकाउने लुगा?
नगर्ने भने होइन, तर यसरी झुन्ड्याउनु भयो नि त बक्सर।
अनि लुगा कहाँ सुकाउने? तेरो बेडमा सुकाउने?
यो बाहिर बाहिर उता गएर झुन्ड्याउनु नि, यता यसरी झुन्ड्याउनु मिलेन, यो भएन, यो राम्रो हुँदैन, मान्छे लाज हुन्छ।
तैँले भनेर भएन हुन्छ?
त जस्तो हो सबैजना पागल जस्तो सबैजना लास्टै फोहोरी भएस् के त, तेरो फोहोरी छस्।
सबैजना शरीर जस्तो हुँदैन के। मैले यहाँ सुकाउनु तँलाई के भयो? त फोहोरी कि म फोहोरी? एउटै टी सर्ट हजारचोटि लाउँछेस्, अझ मलाई भन्छेस्?
सुम न, सुम सुम न, डेली नुहाउँछु नि म, होइन, लुगा पनि चेन्ज गर्छु।
छ्या, म त किन सुन्नु?
भोलि चाहिँ म सरलाई मैले भनिसकेको छु, भोलि मेरो लागि मलाई लिभ चाहिन्छ भनेर। भोलि मलाई बाहिर गएर मैले सपिङ गर्नुपर्ने छ। दिनमा दिनमा चारवटा लुगा फेर्ने मान्छे म बिहान नुहाइसकेर अरूसँग चाहिँ ए मलाई लुगा देऊ न भन्नु परेको छ। कस्तो तनाव छ क्या मलाई यहाँ। म ननुहाएर लुगा दिनमा चारवटा चेन्ज नगरी म बस्नै नसक्ने मान्छे एउटै लुगा लाउनु पऱ्यो।
नाच
के गर्ने त अब, के गर्ने भन्नु त पऱ्यो नि।
लिएर आउनु पऱ्यो नि त लुगा।
रोशन सरलाई भनेको छु, त्यही भएर मैले भन्नु
केही नगर्ने त्यो काली कलौटीसँग माग्न लुगा, त्यसले त साडी लाएर बस्छ।
लाउँदिनँ म त्यसको। ए तँलाई म अर्को त्यो काली कलौटीको लुगा लाउँछु, बरु मुस्कानसँग माग्छु नि म,
मुस्कानसँग चाहिँ किन माग्ने? ल माग त, ल मुस्कानसँग नमाग।
माग्छु म। तँले के भयो?
किन माग्ने मुस्कानसँग?
माग्छु म माग्छु।
किन सक्दिनस्?
किन्न सक्दिनँ नि
आमामामा अन्त मुस्कानको लुगा त नमाग नमाग रे। उसको नयाँ गर्लफ्रेन्ड हो नि त अब हुनेवाला। मुस्कानको किन माग्छस्, नमाग रे।
मसँग सोध्छस् किन्न सक्दैनस् भनेर। म दिनमा चारवटा लुगा फेर्ने मान्छे हो, के सोचिस् तैँले मलाई यो लाएर बस्नु परेको छ किन भनेर थाहा छ होला नि त रिजन पनि।
अनि दिनमा चारवटा लुगा ल्याउनुले बेसी फुर्ती नलगाए भयो।
के तँलाई भनौँ
दिनमा चारवटा लुगा फेर्ने केटीले दुई सुटकेस लुगा लिएर आउँछन्। ल्याउनु चाहिँ एउटा कट्टु बाहेक केही ल्याएकी छैन, अनि फुर्ती ठुल्ठुलो।
म रिजन भनौँ?
के हो? छैन छैन, त्यही हो।
यो एउटै मात्र छैन होइन, मेरो यहाँ आउँदाखेरि ब्याग मेरो ऊ भएको थियो
अब भन्दा त जे पनि भनिन्छ नि, भन्दा जे पनि भनिन्छ।
होइन। हेर सिधै कुरा हो, म त्यो झुटो बोल्दिनँ, झुटो बोलेको होइन, होइन यही लगाएर ए यार कसैलाई तेरो जस्तो हुँदैन।
छैन भन्न सिधै, के छैन भन्।
एउटै एक महिनासम्म 4 महिनासम्म एउटै चड्डी लाएर बस्ने मेरो ऊ छैन के। मेरो म त्यो बाहिर एक भित्र एउटा म गर्न सक्दिनँ के, मेरो हेबिट छैन, म सक्दै सक्दिनँ के। त जस्तो हो जस्तो लाग्छ
कस्तो तँ जस्तो भनेको चाहिँ कस्तो?
त गर्छै त्यस्तै पारा। हेर न यो
तँ चाहिँ त्यस्तो जस।
अनुहार हेर यसको, यो हेर, मान्छे त गतिलै हो जस्तो लाग्थ्यो के।
म कहिलेकाहीँ कट्टु म कट्टु लाउँदिनँ किनभने मलाई कास छ, थाहा छ
ए बाबा जेसुकै भए पनि तर यस्तो यो त रानी कि म आगो लगाइदिन्छु हेर।
ओए तँ त्यसलाई आगो छोइस मात्र भने नि त्यो दुइटा हात टप्लक्कै पारिदिन्छु, त्यो दुइटा हात टप्लक्कै छो के पाइस भने त मजाले छुन्छ।
यसलाई त को छुन्छ, छि म छुन्छु जस्तो लाग्यो यो फोहोरी, म यो छुन्छु जस्तो लाग्यो म।
छो न आइज, म निकालिदिउँ।
ओफ
लक्ष्मण रेखालाई लुगा सुकाउने डोरी बनाइदियो सरिनले।
धेरै चटक नदेखा है, आफ्नो लाज आफै नगर।
म त त्यही सम्झी सम्झी हाँस उठेछ।
ल छु, ल छो, छो एकचोटि छो न त।
किन छुनु मैले यहाँ नल्या है फोहोर। ओ my God, 4 महिना भयो, 4 महिना भयो, 4 महिना भयो होला यसले त।
okay छो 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 कट्टु छो।
नल हे भगवान्, यो मान्छे त अल्टर रहेछ।
ओ ल कट्टु छो, ल कट्टु छो।
धेरै नाच्नु नदिए, उता लैजा। मलाई त्यो तेरो बेहोरा पनि मन पर्दैन तेरो।
सुँगाइदिए सरिन, सुँगाइदिए यसलाई, कट्टु नै सुँगाइदिए।
छि
एकचोटि कट्टु नसुँगाई बुद्धि आउला जस्तो छैन।
भएन, यो ऊ नै भएन, यो फालिदिए नभए आगो लगाइदिए, कामै छैन।
किन लाउनु पर्छ?
आगो लगाइदिए, आगो लगाइदिए, आगो लगाइदिए, आगो लगाइदिए, म लगाइदिन्छु नभए एकछिनमा।
ओ रविने झ्याउ लाग्यो नि त।
डाक्टर कहाँ गएछ? उपचार गर्न गयो कि बहाना बनाएर हस्पिटलमा इमर्जेन्सी पऱ्यो भनेर निस्क्यो जस्तो छ
बिरामी जस्तो भइसक्यो।
यस्तो गाह्रो भइसक्यो मलाई त गुम्सेर पुरा।
यहाँ हाउस राउन्डबाट। डाक्टर हो नि त, अनि डाक्टरलाई त इमर्जेन्सी केसमा त बाहिर जान दिनु पर्यो डिरेक्टर सरले, होइन?
थाहा छैन।
के गर्नु त नि?
रोकिरहेको मात्रै छु कि यहाँ। लास्ट अल्छी भइयो भनेको एकदमै भन्दा नि एकदमै।
त्यही गरे जस्तो छ, डाक्टर उपचार गर्न गयो इमर्जेन्सीको बहाना बनाएर।
अच्छा पार्टनरहरू पनि त्यस्तै त्यस्तै ड्याङ्गा खान्।
तर यो पेसेन्टको इमर्जेन्सी पऱ्यो होइन, उसलाई नै इमर्जेन्सी पऱ्यो। अब फेरि फेरि कुचु कुचु गरेको बानी, अब यहाँ बस्दा सही भएन होला, अनि डिरेक्टर सरलाई मेरो त ठुलो अपरेसन छ भनेर गफ हानेर निस्क्यो कि के थाहा
के भन्ने
सुन न, त्यस्तो मिठो मिठो लभ स्टोरीहरू सुन।
देखिरहेको त के चलिरह भनेर।
अरू सुन न, के हुँदैछ तिमीहरूको?
अबे के लाग्यो त्यहाँ?
के
रातै लाग्यो त।
कहाँ?
लु लु
ला सिट, ऊ भएछ नि त, मिन्स भएछ नि त।
हो। पिरियड भएछ?
प्याड छ?
त्यही ड्रामा होला प्यार,
ए ला ठिक छ।
थाहा थिएन।
कोही कोहीलाई चाहिँ लास्टै दुख्दो रहेछ यो केटीहरूलाई पिरियड हुँदा, फेरि कोही कोहीले चुहिएको पनि थाहा पाउँदो रहेनछन्। यो के हो यो? साइन्स पनि अचम्मको छ, मान्छे पनि अचम्मको छ, के हो के हो है। कोही त मर्नै बेहोसै हुन्छन् भनेको, कोही त मेरै अगाडि बेहोस भएको पनि देखेको छु मैले। कोहीलाई फेरि केही हुँदैन क्या, कोही फेरि म हाइकिङ गइदिउँ भन्ने खालको पनि हुन्छन्। अचम्म लाग्छ है, कसैको जिउ कस्तो कसैको जिउ कस्तो।
चेन्ज गरेर आउँछ।
ल।
साँच्चै तिमी तेरे नामको सलमान खान जस्तो भइसक्यौ तिमी, साँच्चै देवदासी जस्तो टाइपको भइसक्यो। अहिलेसम्म एक्सलाई भुलाउन नसकेर हो कि द बसमा केटा नपाएर हो कि
सक्दिनँ, एक्सलाई पनि सक्नु परेन भुलाउन, मुटु हो मेरो।
एक्सलाई भुलाउनु एक्सलाई भुलाउनु लागि मुटु हो
मेरो लाइफ हो, म सक्दिनँ भुलाउनु।
यो फेरि एक्सलाई पनि भुल्न नसकेर बसेकी छ अरे, बेला बेलामा भेट्छ अरे एक्ससँग, बेला बेला गफ हुन्छ अरे एक्ससँग, जोसँग छुटेको 4-5 वर्ष भइसक्यो, एक्स अर्कैसँग छ अरे अहिले, तै पनि बेला बेला भेट हुन्छ अरे।
भने
यो के छ एक्स हे?
छोड्या त
भयो त भयो, अब सकियो नि, त्यो कुरा म गर्न चाहदिनँ क्या। म यहाँ आएँ, सरले मेरो लागि राम्रो केटा खोजिदिन्छु रे, खै खोज्यो?
नरुवा न अनि फेरि
रुन लागि त यो त।
खोजिराख्नु भएको छ सर बिचरा केटा खोज्ने चितवन पोखरा कहाँ कहाँ धाइसक्नु भयो, कता कता गइसक्नु भयो, तिम्रो लागि केटा खोज्दिनँ।
सरिनकै बोली बोली चितवन पोखरा।
आमामामा मुस्कान के देख्नु पर्यो मैले त्यो अघि?
सर पनि खाली भएन जस्तै हो जस्तो लाग्यो।
त्यही त नि, खुट्टा मसाज सरिनबाट
के देख्यौ?
सुत्ने उठ्ने सँगै सँगै छ त, खुट्टा मालिस गरिदिने, खुब लभ परेको तिमीहरूको।
हो सर।
अब यार अब त्यस्तो कुरा नगर न भनेको, म पनि त यहाँ त बसमा यत्तिकै।
के राम्रो छ, के राम्रो छ, राम्रो होला होइन, तर पनि थाहा छैन यहाँनिर इक्जाम्पलै छ यस्तो हालतमा छोडिदिएको छ भनेर।
अब तिमीलाई
यही पास त्यही रिपिट गर्न मन छ।
होइन, अब तिमीले आफ्नो साइडबाट मात्र हेऱ्यौ नि त, उसको साइडबाट हेरेनौ नि त। अनि तिमीले आफूले भएको कुरा मात्र भन्यौ, के थाहा तिमीमा पनि के कमी कमजोरी हुन सक्छ नि त
त्यो त मैले माने कि, तर
हो
सायद।
तपाईँबाटै मैले के सिकाएको थिएँ भन्दाखेरि यो माया मोह यस्तो उस्तोमा नलाग्नु होइन, अब जे भए पनि आफूलाई आफूलाई बनाउनु भन्ने मान्छे त मैले
आफै उडाइदिए यार। रोसिकालाई त्यस्तोसँग लभ नगर, त्यस्तोसँग लभ नगर भनेर लास्टमा त्यहीसँग गएर आफै लभ गरिदिए यार। क्या लेजेन्ड हो नि यार मुस्कान यार। मुस्कानको लागि एक ताली त बन्छ यार,
यो चाहिँ एक्सपेक्ट गरेको थिएँ।
त्यही त, अब तिम्रो लागि चाहिँ यो माया मोह भन्ने कुरा
कसम भनेको।
एउटा कुरा भनौँ, मलाई तपाईँलाई जुन एफोर्ट दिइरहनु भएको छ नि त्योभन्दा डबल एफोर्ट मैले पाएको हो क्या, नपाएको भन्दिनँ।
ठिक हो जस्तो लागेन के।
तर अहिले यो सिचुएसनमा छु, that means यो पुरै जर्नी त मैले भोगेको थिएँ नि त, तपाईँले पनि देखिरहनु भएको छ।
तर म तिमी जस्तो विक छैन नि त, छोडेर सन्यासी बन्ने यताउति भनेको छैन नि त। अहिले उसले मलाई इफोर्ट देखाइरहेछ, उसको कम्पनी उसको इफोर्टमा इन्जोय गरिरहेको छु, I'm enjoying. यतिकै गरेर छोड, उसले छोडिदियो भने त अब के गर्ने, यस्तै हो लाइफ भनेर म
अनि पछि चाहिँ छोडिदिने
हेबिट बसिसकेको होला तिम्रो, त्यसैमा हेबिट बसिसकेको होला।
मुभ अन हुन्छु। कस्तो कस्तो त्यसैमा हेबिट होइन कि यो एउटा
लाइक
बानी यस्तो
this is called a maturity के। मान्छे यो लाइफमा यस्तो हुन्छ के।
तिमीलाई हेबिट बसिसक्यो, अब उसलाई फर्स्ट लभ भएर उसलाई पनि सकेन, मैले पनि त्यस्तै
मुस्कान,
अब तिमीले मलाई त्यस्तो हेबिट
सकिनँ।
मुस्कान,
भन्न मिल्दैन के,
केटाहरूलाई तिमीलाई
जब तपाईँले कुनै मान्छेलाई माया गर्नुहुन्छ नि, यसमा यो मेच्योरिटी, यो टक्सिक यस्तो यस्तो वर्डहरू हुन्छ नि, यो जस्ट भनाइमा मात्र सीमित हो क्या। तपाईँले त्यो मान्छेलाई माया गरिसकेपछि त्यसको यस्तो बानी पर्छ नि, त्यो अब त्यसलाई छोड्यो भने त म कुल नाइ नाइ सुन्नु, तपाईँले त्यो 100% दिएको मानिन्छ के, यो कहिले पनि यो टक्सिक यस्तो भन्छ नि त्यो हुँदै हुँदैन के।
होइन कि त्यो बानी पर्नु भनेको अट्याचमेन्ट मात्र हो के। प्लिज हेर, उसको र मेरोमा त मैले 100% दिएकै छैन। उसले मलाई इफोर्ट लगाइरहेछ, मलाई प्रिन्सेस ट्रिटमेन्ट दिइरहेछ भने म त्यो इन्जोय गरिरहेको छु।
अनि तपाईँ ल
म त यहाँ बसी उसले भात पकाउँछ, म खान्छु, मेरो खाएको थाल उसले माझिदिन्छ, म त यहाँ महारानी treat.
तपाईँलाई एउटा कुरा भनौँ, you are not searching for love, you are searching for attention. यो अटेन्सन क्रेभ गरे हो, it's not love, it's attraction हुन्छ नि।
Who does not love attention यार?
उसले दिएको
I love attention. So
effort short period of टाइमसम्म you will enjoy that के।
तिमीहरूलाई म एउटा कुरा भनौँ, मान्छौ जो मान्छे उसको हुन सकेन तिम्रो कसरी हुन्छ जस्तो लाग्यो तिमीलाई? त्यो मान्छे यहाँ सुन, सुन न पागल, यहाँ सुन न, म
ए आमा, लेखेको हुँदैन नि त। त्यसो भए त म पनि मेरो एक्सको हुन सकिनँ भने चाहिँ म कसैको नि हुन सक्दिनँ। तिमी तिम्रो
त्यही त नि,
तिमीलाई एउटा कुरा भन्नु न, सुन हो, म त्यही पनि भएर सुन न, जो मान्छेले सुन न, म तिमीलाई एउटा कुरा भन्छु होइन,
एक्सको हुन सकेन, तिमी कसैको नि हुन सकेन। अब तिमी पनि ऊ जस्तै सेतो साडी लाऊ, सन्यासी बन।
त्यस्तो भने होइन क्या मुस्कान, हामीले
यहाँ सुन म भन्छु, जो मान्छेले उसलाई त्यत्रो माया गरेर मायाको सबै कुराहरू देखायो होइन, लास्टमा त्यो मान्छे त्यसको हुन सक्छ, तिम्रो पनि कसरी हुन सक्छ
अर्काको बुढा उडाएपछि यस्तै हुन्छ यहाँ हेर्नुहोस्।
त्यही भएन।
होला जस्तो लाग्छ कि?
त्यही त हुन
यो फेरि नाटक हेर्नु न, यो आफै सरिनसँग कोहीसँग बोल्न नपाएर अटेन्सन खोज्न सरिनसँग गएर 2 घन्टा बोलेर आएको होइन भर्खरै। त्यो सरिनको कट्टु त्यहाँनिर लक्ष्मण रेखामा सुकाइरहेको थियो, सुकाओस् कि जेसुकै गरेर उसको कट्टु उसको इच्छा हो नि, तर यो बोल्न गएको के हो, अटेन्सन खोज्न गएको के हो? यो त अब सरिनकै एक्स भइहाल्यो, सरिन नपाएर सेतो साडी लाएर बसेको छ। अब त्यही एउटा सिङ्गल सरिन पनि मुस्कानले खोज्न खोजिसकेपछि, खोज्ने सङ्केत 90% सङ्केत देखिसकेपछि दुइटै जेलस भएर कसरी हुन्छ मुस्कानलाई साइड लगाउन खोजिरहेछन्। तर मुस्कान त्यति कमजोर केटी होइन, जे चाहन्छ त्यसलाई खोसेर भए पनि लिने उसको बानी छ। यस मुस्कान, म तिम्रो सपोर्टमा। यस मुस्कान बेबी, यस सरिन तिम्रै हो है, सरिन तिम्रै हो, नछोड नछोड।
नसकोस्, it's okay, but अहिले प्रेजेन्टमा I'm
तर तिमीले चाहिँ
मुस्कान,
enjoying it नि त।
यस्तो भनेको ठिक छ, म अन्डरस्ट्यान्डिङमा पनि चल्छु, प्लिज नसोच अन्डरस्ट्यान्डिङ, म भोगिरहेको छु, अन्डरस्ट्यान्डिङ नगर कहिले पनि लाइफमा सबै कुरा गर तर अन्डरस्ट्यान्डिङमा चल्छु भन्ने कुरा कहिले नगर, किनकि मैले भोगेको कुरा हो क्या।
मुस्कान एउटा कुरा भन्छु होइन, तपाईँलाई नराम्रो लाग्न सक्छ, सुन्नु तपाईँ, म भन्छु ल, तपाईँलाई एउटा कुरा भन्छु ल, तपाईँलाई नराम्रो लाग्ला होइन, तर यो ट्रुथ नै हो,
प्लिज लाइफमा सुन, म तिमीलाई नै भन्छु सबै कुरा गर तर लाइफमा अन्डरस्ट्यान्डिङमा चल्छु म यो गर्छु कहिले नगर प्लिज।
त्यस्तो हुँदै हुँदैन क्या लाइफमा।
फिलिङ हर्ट हुन्छ क्या, सबभन्दा ठुलो गहिरो चोट भनेको फिलिङ हर्ट हो, बुझ्यौ
एउटा कुरा भन्छु
चोट खान तयार छु
नि
म भन्छु तपाईँलाई सरिनले
म।
तिमी किनभने तिम्रो हेबिट बसिसक्यो होला उसको नबस्या भएर, तर यो त बुझ्दिनँ मलाई थाहा छ, किनभने यसले मलाई त्यत्तिकै नबुझेर मसँग डिस्कस पनि गरेको हो कि।
माया गर्छ जस्तो लाग्छ? माया गर्छ जस्तो लाग्छ तपाईँलाई?
अब हेर, उसको जुन बिहेभियर छ होइन टुवर्ड्स मी,
अब योमा तिमीहरू के भनाइ छ, तिमीहरू आफै गर होइन, म भन्दिनँ। त्यो मान्छे उसको हुन सक्दैन, तिम्रो पनि हुँदैन नबोलेर।
एउटा बिटर ट्रुथ के हो भन्दाखेरि मुस्कान, एउटा बिटर ट्रुथ के हो भन्दाखेरि जुन दिन तपाईँ आउनुभयो नि त्यसपछि सरिन मसँग टाढिएको हो क्या। उसले मलाई माया गर्थ्यो भने त त्यो अरू केटी आउने बित्तिकै उसले अरूलाई हेर्दै हेर्दैन थियो। जो केटाले मलाई छोड्यो तपाईँ पाउनुको लागि भने तपाईँलाई ग्यारेन्टी छ तपाईँलाई छोड्दैन भनेर अर्को नयाँ केटी आयो भने
अब यसले के भन्यो थाहा छ? अब यसले के भन्यो थाहा छ? जुन दिन तिमी आएको तिमी टाढिएको रे।
यदि मलाई छोड्यो भने त्यो मान्छे मेरो नै होइन भन्ने हुन्छ नि त। ठिकै छ नि त, उसले तिमीलाई छोड्यो भनेपछि त्यो उसको होइन, तिम्रो लागि बनेकै होइन,
it's not love. तपाईँलाई
त्यही त, सरिन सिर्फ मुस्कानको हो,
मेबी जे पनि त हुनसक्छ। म पनि त यहाँनिर यत्तिकै चामल केलाउन र भात खान मात्र त आएको होइन नि त।
त्यही भनेको नि।
I also need a partner, he is the one who is single नि त, अरू
मैले बुझेँ
गुड मुस्कान
सबैजना कपाल छ, why should not I try?
उसले के भन्यो सोध न, उसले के भन्यो
यो मेरो this is my opportunity, this is my opportunity.
तपाईँले कस्तो त्यो नाइ it's not opportunity.
त्यही भएर म उसँग बुझ्छु, जान्छु, के थाहा तिमीसँग भएन मसँग हुनपर्छ नि त।
उसले किन मेरो ब्रेकअप किन भयो भनेर सोध्यो?
Why you girls don't understand के?
तिम्रो ब्रेकअप किन भयो भनेर सोध्यो त भन न, किन भयो रे?
हो, गुड गुड मुस्कान।
ल भन किन भयो उसले
तिमी आएको दिनदेखि ब्रेकअप भयो रे, तर झगडा मसँग गरेको थियो यसले, झगडा मसँग यसले के गरेको थियो थाहा छ?
तपाईँ आएको दिनमा एक्सक्युज, तपाईँ पनि एउटा रिजन हो,
अन्डरस्ट्यान्डिङ नबुझ्यो, मलाई भुतालेको थिइस् नि यसले। अहिले कुरामा कुरा आएर भनेको नत्र म भन्दैन थिएँ होइन।
कुरामा कुरा होइन। मैले के भनेको तपाईँको सुन्नु न, कति किन चिच्चाको चाहिँ रिजन दुईटा छ।
अभियसली अहिले उसलाई किन भन्यौ तिमीले? तिमीले किन भन्यौ? किन भनेको तिमीले अहिले यो आएको दिनदेखि सरिन टाढा भयो किन भयो? ल भन, रिजन के छ ल भन ल।
एउटा कुरा भनौँ, रिजन दुईटा छ। एउटा रिजन भनेको तपाईँ हाम्रो रिलेसन राम्रो चल्दा चल्दै बिचमा आउनुभयो, त्यो एउटा रिजन भयो।
मैले आएको कारण तिमीले बुझ्यौ?
तपाईँ र मेरो लिसन
के कारणले आएको भन्ने कुरा बुझ्यौ तिमीले?
मलाई बोल्न दिनुहुन्छ? मलाई बोल्न दिनुहुन्छ?
ल बोल, तिमी ल बोल, म भन्छु।
तपाईँको यही हेबिटले गर्दा नै मैले तपाईँलाई त्यो हात उठाउनु बाध्य भएको। ल I'm sorry, सुन्नु ल ल ल
चाहे भने म 4 होइन 5 झापडमा पनि लाउँथेँ, तर मैले लगाएको होइन।
हान्देऊ हान्देऊ हान्देऊ,
किन हानिनँ भनेर सोध, किनभने तिमी
हान्दैन आज लास्टै हेपी रोसिकाले आफूले आफूलाई डन सम्झी यो बिचरा सलिनालाई कुटेर, सलिना 2-3 दिएर भए पनि सिकाउनु पऱ्यो, म पनि कुट्न सक्छु भनेर लास्टै हेपी हौ। प्लिज।
जस्तो लेभल म मिलाउन चाहदिनँ, म तिमी जस्तै गिर्न चाहदिनँ नि। म दुनियाँको कमेन्ट नराम्रो मैले भोगेको छु, मैले सुनेको छु लास्टमा, बुझ्यौ?
तपाईँको एटिट्युड यही हो,
तिमी पनि कतिसम्म छौ भन्ने कुरा तिमीलाई थाहा होला। तिमीले त्यही भएर शरीरलाई गुमायो, थाहा छ कि नै? यति कुरा याद राख, तिम्रो बिहेभियर, तिम्रो एटिट्युड ठाउँमा राख, त्यही भएर तिमीले गुमाएको हो।
दुई चित्रे हो। अघिसम्म मेरो सपोर्ट लिएर बोलिरहने, अहिले मेरो अगेन्स्ट गएर
नो होइन, म सपोर्ट
त्यो
बोलिरहेको छ।
नो नो म अहिले
त हो, त्यो त हो।
Like what do want?
हेर it's okay.
खासमा सलिनाले सपोर्ट त रोसिकाकै गर्दै थिए, तर पत्तै भएन कतिखेर यिनीहरू दुईजनाकै फाइट पर्न थाल्यो। फेरि जसको सपोर्ट गरिरहेको तिनीहरूकै फाइट पर्न थाल्यो। केटीहरूको कुरा केटीहरू नै जाने यार, भगवान्ले त बुझेनन् रे। फिर भी म त एउटा मान्छे हुँ, के गरौँ भगवान्, के गरौँ। क्या चिज बनाई तपाईँहरूले, मतलब क्या चिज बनाई भगवान् तूने होइन। सबै केटाको जिन्दगी खराब करके रख दिया, केटाको मात्रै होइन केटी केटी मिलेर आफ्नै आफ्नै जिन्दगी पनि खराब करके रख दिया।
सुन, म
रोसिकाको पनि गल्ती छैन होइन, उनीहरू
नाइ नाइ
अनि तिमीले उसलाई भन्यौ नि त, अस्ति चाहिँ मलाई भुतालिदिरहेको थियौ होइन, मलाई भनेर,
दुईजनामा केही मिसअन्डरस्ट्यान्डिङ भयो होला
एक्सक्युज मी, मेरो रिलेसन बिग्रेको।
अनि ऊ आएर कसरी तिम्रो शरीर
ओ my God,
होइन के होइन कि
टाढा भयो? ऊ आएर शरीर टाढा
किन सरी
मलाई
भयो किन भन्यौ तिमीले?
बोल्नु भयो?
म आएर
तिमीले किन भन्यौ त?
सरी बोल्नु भयो?
मलाई ब्लेम नगर होइन, तिमीहरू दुईजना बिच सरिन र तिम्रो बिच केही मिसअन्डरस्ट्यान्डिङ भयो होला होइन।
शरीर आयो किन भन्यौ त? तिमीलाई नै थाहा छैन तिम्रो शरीर के कारणले भनेर, शरीर कुन कारणले टाढा भएको थाहा छैन।
Still you have chance है, स्टिल you have chance.
आफ्नो बिहेभियर
नाइ नाइ नाइ, I don't want that chance होइन, किनभने मैले नाइ नाइ मैले थुकेको थुक
तिमी गएर उसँग क्लियर आउट गर्न सक्छौ होइन।
ठुलो कुरा
म चाट्दिनँ होइन, because त्यो मान्छेले एउटा अर्को नयाँ केटी देख्ने बित्तिकै भाग्ने भनेपछि त्यो मान्छे कहिले मेरो पनि हुँदैन क्या।
आउँदै आउँदैन त्यो, त्यस्तो छ त्यो आउँदै आउँदैन त्यो,
मलाई थाहा थिएन अगाडि तिमीहरूको रिलेसन थियो भनेर।
सलिना मलाई अति रिस उठ्यो है अब चाहिँ।
I really don't know.
Don't get personal, don't get personal.
आउँदै आउँदैन के पर्सनल छैन, तिम्रो पनि गल्ती हो, मलाई पनि रिस उठ्छ,
मलाई लास्टै रिस उठ्यो, मलाई रिस उठ्यो अब।
Please तिमीहरू झगडा नगर
मलाई पनि
I don't like this
के यार,
फेरि हान हान हो, हान्दे हान्दे
attitude. Attitude कसले देखाइरहनु भएको?
तिमीलाई पनि थाहा छ।
के
आफ्नो साथी साथीमा
तिमीले
कुरा भइरहेछ यहाँ?
झगडा नगर
मलाई के भएको त्यो भन
यहाँ
क्या, सन्देश
न,
के कुरा भइरहेछ?
सुन्नुपर्छ।
के कुरा भइरहेछ तिमीले
मलाई एउटा केटाको लागि कोहीसँग झगडा गर्नु छैन, तर you are getting way too much personal.
अनि यो आएको दिनदेखि झगडा भयो नि होइन?
Respect दिइरहेको छु मैले, रेस्पेक्ट दिइरहेको छु, रेस्पेक्ट लिनु।
यो आएको दिनदेखि झगडा भने होइन, यो आएको दिनदेखि शरीर चाहिँ टाढा भएको भने होइन कि होइन?
हान्दे हान्दे फेरि हान्दे रोसिका हान्देऊ, सलिना हान्दे हान्देऊ।
कस्तो डबल फेस हो भने मैले उहाँलाई के भने?
तिमीले डबल मिनिङ लायौ नि। अस्ति म आउँदाखेरि उसको कारणले मेरो रिलेसन बिग्रियो भनेर तिमीले मलाई, म तिमी अहिले दुईजना आउँछ,
नो, त्यो पनि रिजन हो, त्यो पनि रिजन हो। मैले उहाँलाई के भने?
तर हो
मैले उहाँलाई
दुईजना
यो रोसिकाले यो सलिनासँग लाग्यो भनेर, मतलब सलिनासँग लाग्यो भनेर सलिनालाई कुटेको हो नि। खासमा त सलिनालाई रोसिकाले कुटेको कारण सरिनसँग अब यो लागि भनेर कुटेको हो। मुस्कान पनि लागि, अब मुस्कानलाई त कुट्न सक्दिनँ, त्यही भएर सम्झाउँदै थिएँ, किनकि मुस्कान हेर्दै ज्याक छे। के हो के हो कुरा अब।
कसरी आउँछ ल भन, लाइफमा कसरी आउन सक्छ ल भन, तिमीले भन। दुईजना केटीले तिम्रो शरीरमा झुतार्न सक्छ?
कसम मेरो टाउको दुख्यो यार।
यस
I
तिमी आफै भन।
झगडा छोड्दै क्या
don't know म किन मेरो वेमा जहिले बोलिरहेको हुन्छ भनेर।
केटा मान्छेलाई ऊ मान्छे, म उसलाई भनिरहेको छु, उसको मान्छे हुन सकेन भने ऊ तिम्रो कसरी हुन सक्छ? किनभने बुझ, त्यो केटा कस्तो हो के हो थाहा छैन, मेरो मान्छे नै सब पहिला केटै नै गतिलो छैन, अर्को नगर्नु ल, गर्दैन।
हाम्रो कुरा हो नि, हामी सर्ट आउट गर्छौँ नि। तपाईँ थर्ड पर्सन नबोल्दा हुन्छ, तपाईँ थर्ड पर्सन नबोल्दा हुन्छ, थर्ड पर्सन नबोल्दै हुन्छ।
ए हेरिराख छ, ल ल हेरिरहेको छु म पनि, गरिरहेको छु, म पनि हेरिरहेको छु, म पनि हेरिरहेको छु, ल
प्लिज के
It's
हेर,
गाइस, प्लिज के।
better if you don't talk, it's better if you don't talk.
आउँदै आउँदैन, कहिले आउँदैन, हेर हेर, आउँदै आउँदैन, आउँदै आउँदैन।
मलाई चाहिएको पनि छैन, मलाई चाहिएको पनि छैन।
उसले तिमीलाई त्यो दिनदेखि तिमीले त्यस्तो बिहेभियर गरेछौ, उसले तिमीलाई छोडिदियो,
ए यार केटी हो तिमीहरू किन?
के भयो त तपाईँलाई?
अभियसली छोड्छ, अभियसली छोडिदियो, छोड्छ।
के भयो त तपाईँलाई? के भयो?
मलाई राम्रो भयो, किन तिमीले मलाई हतारेको थियौ नि त, तिमीले मलाई हतारेको थियौ।
मेरो पर्सनल लाइफमा बोल्ने अधिकार तपाईँलाई कसले दियो? तपाईँलाई कसले अधिकार दियो त्यति भन्नु।
तिमीहरू दुईजना जुध बाज भुताला भुताल गर, तिमीहरू जो केटाको लागि जुधेको त्यो केटा त मुस्कानको बसमा छ। तिमीहरू हान कुटाउ त्यहाँ इन्टरटेनमेन्ट दियो मुस्कान रानीलाई, च्याट्ट मुस्कानलाई अझ पपकर्न पनि पकाएर ल्याइदियो, हातमा दियो, अनि त्यसपछि तिमीहरू दुईजना जुध। दुइटैले टाकेको केटा चाहिँ त्यसको भइसक्यो, तिमीहरू जुध बस अब के गर्नु?
माइन्ड छैन, दिमाग छैन।
तिम्रो पनि छैन बुच्ची, यस्तो ताराले
हामी दुईटा बोलिरहेको थियौँ, के भयो एक्कासी?
हेर होइन, तिमीले सही योले गर्दा पनि सही, तिमीले गर्दा पनि सही, सही कुन कारण छैन त्यो बुझ न,
ए तिमीहरू यार कुल डाउन हो न भने, तिमीहरू दुईजना किन झगडा गरिरहेछौ के? सँगै बस्नुहोस्, एउटै घरमा बस्नुहोस्।
मैले त्यही भएर त छोडेँ त, मैले त्यही भएर त छोडेँ त, तपाईँलाई के भयो?
कुन कारणले। अनि ऊ आएर पनि सलिनले छोड्यो रे, अनि यो आएर पनि सलिन, तिमीलाई प्रब्लम चाहिँ के को खासमा?
मैले उहाँलाई भने तपाईँको टाउको चाहिँ किन दुख्यो?
सलिन हो तिम्रो प्रब्लम, त्यसलाई सर्ट आउट गर।
Excuse me, मलाई तपाईँसँग I don't wanna talk to you. छ्या, यो attitude मलाई you are getting
जाऊ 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 जाऊ,
Rosika,
way too personal के?
पर्सनलमै जान
रोसिका जस्ट कुल डाउन के?
बाई।
You are getting way too personal यार।
ला
रेस्पेक्ट दिइरहेको छु भने रेस्पेक्ट लिन सिक्नु के? तपाईँलाई मैले अहिलेसम्म नराम्रो केही भनेको छु?
तिमीले पनि सिक, मैले पनि भनेको छैन,
म उहाँसँग कुरा गरिरहेको थिएँ नि त, म
अल्छी के रोसिका
तिमीले तँलाई गरेन, निकाल तिमी कुरामा कुरा आएर मात्र निकालेको।
उहाँसँग कुरा गरिरहेको थिएँ, मैले तपाईँलाई के भने? यस्तो एटिट्युड, फाल्टुको एटिट्युड किन? जहिले पनि तपाईँ थर्ड पर्सनको बिचमा बोल्नुहुन्छ
भयो क्या सल्लाह?
होइन नि, होइन नि, बुझ्यौ नि होइन?
के? अरूलाई पनि बोल्ने चान्स दिनु।
बोल, तिमीलाई नबोल भनेकै छैन मैले।
अचम्म भने कस्तो पाराले बोल्नुहुन्छ यार?
अनि यो आयो भोलि अर्को केटी आउला रे,
त्यो अरू
ए सल्लाह भयो क्या, छोड्छ के भने?
अर्को केटी आयो मन पर्ला के गर्छौ?
त्यो अरू केटाहरूलाई
आम्मामा यो केटीहरू बेला कहाँ?
मसँग म रेस्पेक्ट दिन्छु, चाहिने ठाउँमा रेस्पेक्ट लिन्छु पनि।
चाहिने तिमीलाई आउँदैन, छोडिदेऊ, बेकार हो।
तपाईँ जस्तोलाई दिनु पनि छैन सलिना।
मलाई पर्दैन
त्यो अरू केटाहरूलाई जस्तो हेप्या जस्तो, अरू केटीहरूलाई हेप्या जस्तो ममा चल्दैन,
त्यही भनेको,
मलाई चाहिँदैन चाहिँदैन।
ममा चल्दैन। त्यो अरू केटाहरूलाई झापड हाने जस्तो म हेरी बस्दिनँ, म त एक दिन्छु।
त्यो त रोसिकाले अहिले फेरि भुताल दिन्छ।
I don't like this attitude.
अब म किन छुन्नु, मैले किन छुन्नु तँलाई?
ल आउनु नि त, छुनु, ल छुनु, छुनु नि त, ल धेरै नाटक नदेखाउनु
ए प्लिज तिमीहरू यस्तो
तँलाई किन छुन्नु मैले?
मलाई।
झगडा नगर न यार।
ग्याङ्स्टर हो ग्याङ्स्टर रोसिका।
गनायो मलाई गनाइदिनु।
तँलाई चाहिँ म किन छुनु?
किन नछुनु?
Get out, get.
यस्तो नाइकेस मुस्कान, मैले
मलाई त्यो थोप्रा नदेखा, त्यो थोप्रा दिनु
नाइ कि हामी सँगै बस्नु चाहिँ एउटै रुममा बस्नु चाहिँ प्लिज आफै
नबुझेको कुरा,
गेट आउट प्लिज।
आफैमा यस्तो नगरौँ न के।
तिमीलाई मलाई अलरेडी टेन्सन भइरहेको छ, टेन्सन नदिऊ,
मुस्कान मैले नबुझेको कुरा हामी दुइटा बोलिरहेछौँ, उहाँलाई घुस्नुपर्ने कारणै छैन नि।
टेन्सन नदिऊ।
सबिना आफ्नो ठाउँमा ऊ बसिरहनु भएको छ उहाँ, होइन?
जे भए पनि
उहाँ हाम्रो बिचमा आउनु भएको छैन नि, तपाईँलाई चाहिँ किन त्यसरी बोल्नु पर्यो भने क्या?
मेरो ठाउँमा आएर नगर नि त, बाहिर गएर डिस्कस गर।
This is not your personal thing.
होइन कि हामी चारैजना
तर बोल्न त बोल्छ है सलिना, बोल्न त बोल्छ, आफ्नो कुरामा त एक्लै बोल्छ बोल्छ, अर्काको कुरामा पनि घुसी घुसी बोल्छ। अलिकति कम बोल्नु पर्यो, अलिकति मतलब ठिक छ बोल्न मन लाग्छ होला, अब मेरो पनि केही भ्यालु छ यो सोमा, फेरि अब उसै त पार्टनर पाएको छैन, त्यसमाथि पनि नबोली बस्यो भने त फेरि यो हुनु र नहुनु एउटै हुन्छ। तर ठिक छ, मुस्कान र रोसिकाको उहाँ हुँदै थियो नि त कुरा यार, जे होस् मिठो कुरा हुँदै थियो। तर सलिनाले भनेको नि नराम्रो चाहिँ होइन, जो केटासँग सरिन लागे सबै केटीसँग झगडा गर्दै रोसिका हिँडेर के गर्नु, सरिन सुध्रिन्छ र त्यसो गरेर। अब मुस्कान आउँदा मुस्कानसँग जान्छ भने मुस्कानभन्दा राम्री च्वाक आयो भने त्योसँग पनि त सरिन जान्छ भनेर रोसिकाले सोच्नु पऱ्यो र त्यो केटा नै मेरो लागि गलत हो भनेर छोड्न सक्नु पऱ्यो। अब पाएको बेलामा चाहिँ हप्तामा एकचोटि पनि नभेट्ने, हजुर बिजी हुनुहोस् एक दिन त सुत्नुहोस् सुत्नुहोस्, म त यहाँ बिजी छु भनेर फोन पनि नउठाउने। सरिनले छोडिसकेपछि सरिन जो जो केटीसँग लाग्छ सबै केटीसँग झगडा गर्दै हिँड्ने, लभ परे बेला फेक माया गर्ने, अनि सरिनले छोडिसकेपछि त्यसकै पछि लाग्दै हिँड्ने, यो रोसिका पनि ठिक होइन। ल सबैको बारेमा भन्दै तिनटैको बारेमा मुस्कान त मुस्कान हो म्यासला, मुस्कानको केही गल्ती छैन, मुस्कानलाई मजा आइरहेछ, मुस्कानलाई मसाज दिइरहेछ सरिनले, मुस्कानले मसाज पाइरहेछ खाट खाटमा, मुस्कानले चाहिँ सरिनलाई किन छोड्ने त? मुस्कानलाई त अहिले फाइदै छ नि, भोलि पर्सि मुस्कानको नि रुने दिन आउला नआउला आफ्नो ठाउँमा छ, तर मुस्कानलाई त अहिले मोज भइरह, मोज गरोस् न, के छ र जिन्दगीमा, जिन्दगी भनेको दुई दिनको हो, मोज गर्दै बिताउने हो। गुड मुस्कान गुड, म चाहिँ तिम्रो सपोर्ट हो।
यो तपाईँको होइन, तपाईँको होइन, कसैको पनि होइन यो।
मेरै हो,
मलाई धेरै एटिट्युड नदेखाउनु,
खै अब उसले
मेरै हो, मेरै हो,
मलाई धेरै एटिट्युड न, तपाईँ
सरिनको
मेरै हो,
जस्तो मान्छेसँग सेयर गरेर बस्नु
कुरा गरिरहेको थियो।
मेरै अब
परेको छ, एटलिस्ट बसेको छु त्यो आफूलाई भाग्यमान ठान्नु।
होइन कि हामी सबैजना एउटै रुममा, चारजना एउटै रुममा बस्नुपर्छ, मिलेर बसौँ कि, यसरी झगडा नगरौँ के।
कपडा नभएर, एक्सक्युज मी, कपडा नभएर कसै नलाएको?
हेर, तिमी मेरो साथी हो, तिम्रो आएर पनि सरिन मेरो तेरो कारणले सरिन मेरो
कति अति नै भन्ने यार, भन्न पायो भनेर
होइन कि त्यो मेरो लागि झगडा नगर्ने, नगर कि मेरो लागि झगडा नगर, मेरो टपिकमा नबोल के।
कुरामा गयो, तिम्रो कारणले। सुन हेर, म सबैलाई एउटै सम्मान दिने मान्छे हो। मैले त्यो दिन पनि किन हात उठाइन तिमी पनि थाहा थियो होला होइन, मैले हात उठाइन के, किनभने दुनियाँको कुरा मैले सुने, किन म त्यसले जे गर्यो म त्यही गर्न चाहदिनँ क्या, म गर्न चाहदिनँ।
दिएर होला, दिएर होला। त्यही भएर दुनियाँ केटालाई तपाईँले एटिट्युड देखाएको, तपाईँको कोहीसँग पनि रिलेसन राम्रो छैन।
सुन न, मैले भनेको थिएँ कि तिमीलाई पनि त्यही, मलाई पनि त्यही, यहाँ सुन न, तिमीलाई पनि त्यही भन्यो होला,
पागल भयो मुस्कान।
ए मार मलाई, मलाई मार, मलाई मार दुईजना भएर।
होइन?
यसै बढी बोल्ने यार, यसै बढी बोल्ने।
तिम्रो लागि पनि त्यही भन्यो, मेरो लागि पनि त्यही भन्यो क्या, त्यो भन्न मिल्छ भन त?
यो तेरो मेरो गर्ने ठाउँै होइन सल्ना, तेरो मेरो गर्ने ठाउँ होइन।
तिमीलाई पनि त्यही भन्यो कि आखिरमा भन्यो कि भनेन भन?
यो नबुझाएको हो, यो
होइन छोड्दैन
भन्यो कि
मैले मेरो रिजन
यार, भन्नुहोस् उसले मलाई भन्यो नि त, उसले मलाई भन्यो तिमीलाई भने होइन नि त, तिमी बस न, तिमी चुला नि त।
मलाई होइन, ठिक छ, यस्तो हो नि त, भोलि अर्को केटी आउला रे।
नाइ मुस्कान, मैले तपाईँलाई त्यस्तो रङ पनि भन्नु खोजेको होइन कि
होइन, तिमीले मलाई रङ के पनि भनेको छैन होइन।
मैले के एक्जाम्पल दिएँ भन्दाखेरि त्यो मान्छेले नयाँ केटी आएर मलाई छोड्न सक्छ भने ग्यारेन्टी त छैन नि त हाउसलाई छोड्दैन भनेर मैले त्यो वेमा भनेको।
होइन, यो केटा मान्छे भने कुकुर जात हो
ठिक छ। अनि तिमीलाई छोडेर मुस्कानसँग जान सक्छ भने, मुस्कानलाई छोडेर अर्को केटीसँग जान सक्छ भने यत्रो धेरै कुरा थाहा छ भने किन त्यसकै लागि सेतो साडी लाएर बसेकी माया? भन त भन, किन? बुझिनँ मैले, बुझाइदेऊ कसैले।
होइन, जसलाई पनि जसले जसलाई छोड्न सक्छ होइन।
एग्रेसनमा आउनुभयो क्या, उहाँ र मेरो केही बिफै छैन।
म मन त्यस्तो 100% ट्रस्ट गरेर बसेको
मलाई अहिले अस्तिको पनि रिस पनि थियो क्या, भन्नु पनि थियो, किनभने मैले उसलाई केही पनि भनेको थिइनँ।
तपाईँ सलिना, तपाईँ र मेरो केही बिफ पनि
ल तिमीहरू
गर्दा गर्दै तिमी छैन, थाहा छ, छैन छैन, थाहा छ त होइन, थाहा छ।
छैन, मसँग केही पर्सनल बिफ छैन होइन। मलाई यो एटिट्युड एकदमै घटिया लाग्यो, एकदमै घटिया लाग्यो।
तर तिमीले बोल्ने त्यस्तो गरेको थिएन नि त। अहिले फेरि मेरो ठाउँमा मेरो साथीको कुरा आयो, मैले बोलेँ, साथीको लागि म बोल्छु, बोल्छु क्या, किनभने बोल्नु चाहनुपर्छ क्या,
होइन, मेरो लागि नबोल क्या सल्ना, प्लिज प्लिज, मेरो कारणले झगडा नगर क्या, मेरो कारण
तर यो सलिनाले त खासमा सुरुमा रोसिकालाई नै सपोर्ट गरेकी थिए।
बोल्नु
झगडा गर्दा गर्दा यसले बिर्सी, धेरै बोल्दा बोल्दा यसले बिर्सी कसको सपोर्ट गरेको छु भनेर, त्यही भएर रोसिकासँगै झगडा गरिदिए। खासमा कन्भर्सेसनमा घुसेको चाहिँ रोसिकालाई सपोर्ट गर्नलाई घुसेकी थिए क्या। अहिले हेर्नु न, मुस्कानसँग झगडा परेको भनेरै बिर्सी रोसिकाले, झगडा त सलिनासँग पो पर्यो।
मलाई त केही इस्यु छैन।
जान्नुपर्छ,
अझ तपाईँको इफ त्यस्तै प्रब्लम छ भने म बरु बाहिर बस्न तयार छु, तर I'm not ready to share with you.
के हो केटीहरूको बुद्धि यार।
त्यस्तै प्रब्लम छ भने डाइरेक्ट सरलाई भन्नु, म्यानेजमेन्ट टिमलाई भन्नु, म्यानेजमेन्ट टिमलाई भन्नु।
एउटा केटा कसैलाई भन्नु, म डाइरेक्ट सर कसैलाई पनि भन्दिनँ, म भन्दिनँ कसैलाई, मलाई भन्नु पनि छैन, मलाई जान्नु पनि छैन।
I will get out, I will get out. मलाई त्यस्तो केही पर्सनल बिफ छैन, तर you are getting way too personal, त्यसैले बोलिरहेको छु।
पर्सनल लिएर म जाँदा पनि जाँदिनँ, मलाई गहिरै जानु छैन, केही पनि होइन क्या।
I saw that, I saw that, I saw that,
एउटा केटाको लागि
कस्तो फोहोर भएको छ यार, बरु अलिकति टकटक आऊ भने ए सफा गर, तिमीहरू खालि बोल्ने मात्र हो
I saw that. मैले कतिचोटि नोटिस गरेको छु कि तपाईँ न त हामीलाई बोल्न दिनुहुन्छ होइन, उसको मात्र कुरा, तपाईँको मात्र पोइन्ट अफ भ्यूले चल्दैन सलिना।
बोल नि त, बोल। किनभने तिमीहरू बुझ्दैनौ,
तपाईँ खुब बुझ्ने हुनुहुन्छ, ल I respect that.
होइन क्या, धेरै धेरै
तपाईँ बुझ्ने हुनुहुन्छ त, भयो त।
बुझ, बुझ न।
भयो त, उसले सकायो
अब तिमीलाई डाइरेक्ट त्यसरी तपाईँ आएर यस्तो गर्यो भन्नु थिएन नि, पहिला
छोडिदेऊ,
होला नि त, अब छोडिदेऊ
बुझ,
के भने
न।
होइन। भोलि अर्को केटा आउला रे, केटी आउला रे, तिमी के गर्छौ?
भयो के भयो?
उसँग पनि सरिनले त्यस्तै गर्ला, तिमी के गर्छौ ल भन। तिमी आफै तिम्रो ठाउँमा मैले आफूलाई राखेर हेरेको हो, म त्यस्तो केटी पनि हो, बुझ्यौ नि?
एउटा केटाको लागि तिनजना केटीहरू किन झगडा?
तिमीले मलाई गलत सोच्यौ होला होइन, म तिमीलाई एउटा बहिनी भनेर रेस्पेक्ट दिइरहेको छु।
एकछिन एकछिन ल शान्त,
हेर कसम भनेको, तिमीले मलाई त्यस्तो बिहेभियर पनि गरेको थियो त्यो दिन, मैले म चुप लागेर बसेँ, थाहा छ? मैले तिमीलाई कति रेस्पेक्ट दिएको थिएँ।
तर हो कुटेको थियो, कुटेको
तिमीले मलाई टच गर्दा पनि, तिमीले मलाई मेरो कपाल भुतार्दा पनि मैले केही गरिनँ, किनभने
केटी पागल हो क्या, यसको कुरालाई केही सिरियस नलिने क्या, छोडिदेऊ।
त्यो त हो यार।
ए तिमी चुप लागेको के सर, कति बोलेको भने होइन कि एउटा जे भए पनि हामी
मसँग पनि त्यस्तो होइन नि।
उसै त नर्मल्ली त धेरै बोल्थी, झन् रिस उठेपछि एकहोरो बोल्ने बानी रहेछ क्या। त्यो हुन्छ कसै कसैको, धेरै मान्छेको हुन्छ त्यो रिस उठेपछि बोलेको बोलै गर्ने, आफ्नो बडास पोखेको पोखै गर्ने खालको बानी हुन्छ क्या, त्यो रहेछ। अब के गर्नु त नि, अब त्यो हुन्छ, धेरैजनाको त्यस्तो बानी हुन्छ। मेरो पनि थियो पहिला त्यस्तो बानी।
तिमी सहन्छौ, तिमी सहन्छौ, एउटा केटाको लागि गर्न आएको हो र म?
केटी केटी होइन, म
अनि साथी हो, साथी के कुरा ल्याएर गर्ने त्यस्तो गर्नु हुँदैन नि।
सन्न, तर तिमीले यहाँ सुन न, कहिलेकाहीँ कुरा पनि सुन्नु पऱ्यो क्या, तर तिमीले
रुन थाली फेरि रोसिका, रोसिका चाहिँ फेरि पिल्सी चाहिँ हेर्न, रुन थाली चाहिँ फेरि उता भित्ता फर्केर, हे भगवान्।
कहिलेकाहीँ बोलेर मान्छेलाई,
हरेक ठाउँमा म हरेक ठाउँमा चुप लागेर हेपेको हो के, यस्तो गर्नु हुँदैन।
कहिलेकाहीँ तिमीले बोलेर मान्छेलाई रिस उठायो भने मान्छेले एक्सन लिन सक्छ क्या, तिमी बोल्नै दिन्नौ अनि एक करोड बोल्छौ, चुप लागेन।
त्यो दिन तिमीलाई थाहा थियो? तिमीलाई थाहा छ त्यो दिनको बारेमा?
फेरि एक्लै फेरि
तिमीलाई थाहा छ त्यो दिनको बारेमा? थाहा छ कि छैन?
मलाई थाहा छैन, मलाई थाहा छैन, सबै कुरा मलाई थाहा छैन होइन।
सोध कसैलाई, सोध अनि भन के, थाहा छैन क्या। त्यही भएर मुस्कान तिमी पनि नबोल, किनभने तिमीलाई थाहा छैन त्यो बारेमा होइन।
होइन तिमीले एकहोरो बोल्यो होला, उसलाई रिस उठ्यो होला, उसले हान्यो होला, तिमीलाई भुताल्यो होला होइन।
अनि उसलाई रिस उठ्दा चाहिँ म केही नभन्नु, म केही नभन्नु, म टच गर्दिनँ, म त्यो लेभलसम्म
होइन तिमीले मात्रै भुताल्दै भए हुन्थ्यो त, तिमीले नै हाने भए हुन्थ्यो
तर कुटिन है, कुटिन
देख्दिनँ क्या, म त्यति
होइन। तर त्यही कुराले घरिघरि टन्ट नहान नि त
बिचरा सलिनाले कुटिन।
म अहिले भनिरहेको, मैले अहिले कुरामा कुरा आएर भनेको, किनभने तिमीलाई पनि भने उसले, त्यसपछि मात्रै भनेको त मलाई भन्दिनँ।
होइन। म मेरो लागि झगडा नगर प्लिज, मेरो लागि झगडा नगर
तिमीलाई त्यस्तो लाग्छ भने चढ हुन्छ, I don't care, छोडिदेऊ।
छैन होइन।
होइन कि, मेरो लागि झगडा नगर।
अब चुप लाग प्लिज सलिना, नबोल अब।
अब तिमीहरू चुप लाग्यो क्या
त्यही त
अब अझै पनि बोल्यो भने चाहिँ धेरै बोल्छ भनेर प्रुफ भयो हेर्नु है।
रोसिका, तिमी यस्तो कुरामा चित्त नपुऱ्याउ क्या, हामीले बुझेको छ नि त तिमी कस्तो छ भनेर
नाइ नाइ, मैले त्यो केटालाई उहिले छोडिसकेँ, अब मलाई केही बिफै छैन कि।
होइन। होइन त्यो केटाको न्युमा होइन,
मैले तपाईँलाई के भनेर भनेको भन्दाखेरि जुन मैले भोगेँ त्यो तपाईँले भोग्न नपरोस् भनेर मैले त्यो वेमा भने। तर उहाँले चाहिँ लाइक तपाईँलाई मसँग सल्ना बिफै थियो भने तपाईँले त्यतिखेर एक्सन लिन सक्नुहुन्थ्यो।
नो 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 नो,
ल I'm sorry, मैले हात हालेँ तपाईँलाई होइन, त्यहाँ मेरो गल्ती छ, म एग्रेसनमा आएँ, मैले एक्सन लिएँ होइन।
तिमीले गलत गर्यौ कि त्यो दिनको मैले पनि नराम्रो केही पनि भनेको थिएन, तर तिमीले नबुझेर मलाई गरेर लिएको हो नि त।
नाइ नाइ नाइ,
एकछिन सुन्दा नि हुन्छ नि होला नि त सलिना, सुन्दा नि हुन्छ होला नि त।
मैले भने त मैले एक्सन लिएँ त्यतिखेर, म गलत थिएँ होइन। तर त्यत्रो टाइम भइसक्यो टाइम स्पेन्ड गरेको, आज एक्कासी यही कुराले ब्याकफायर गर्नुपर्ने रिजन एउटा केही पनि छैन होइन।
किन भन न, मनमा लागेको छ नि त, तिमीले जुन कुराले मलाई मनमा लगाएको
होइन मनमा लाएर मनमा राखिरहेर
तपाईँले पहिला पनि भन्नु पर्थ्यो नि सलिना।
म कुन बेला भन्नु, मैले कुन बेला सुनाउनु, मैले कसलाई भन्नु, मैले कसैले पनि बुझ्दैन क्या
भएन के होइन, त्यही बेला भने भए
हामी यहाँ सँगै बसेको
गलत, क्या
हुन्थ्यो के।
कति भयो,
गलत हामीलाई कसले भन्छ हेर
अहिले हेर न, अहिले यहाँ सुन,
हामी यहाँ सँगै
होइन।
हामी साथी
बसेको कति भयो?
म तिमीलाई यति राम्रो, यति यति राम्रो मान्थेँ होइन, तर त्यो दिनदेखि नि मेरो ठाउँमा अरू केटी भइदिए तिमीलाई तिम्रो कपाल त होइन भुतालेर होइन, तिमीलाई के के गर्थ्यौ होला, तर मैले
भइसक्यौँ के सबजना।
त्यो त हो,
गरिनँ क्या,
तिमीले
हात चाहिँ हालिन है।
मैले गर्दिनँ, मैले गरेको छैन नि।
गरेनौ त्यो ठिक छ होइन, तर त्यो कुरा फेरि निकालेर झगडा नगर न, नबोल न, भयो के।
सब मेन भनेको त्यो सरिन हो क्या, मेन भनेको सरिन हो, एकदम हाम्रो रिलेसन बिगार्ने पनि सरिन हो क्या।
मैले भने नि सरिना, तपाईँले सरिनलाई छान्नु भए पनि
अब झगडा गरे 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 भुताला भुताल गरे गरे लास्टमा हाम्रो झगडा शरीरले गर्दा भयो, शरीरले गर्दा भयो, शरीरले गर्दा भयो अरे। ल भयो त। अब सरिन के गर्छ? सरिन केटा हो, केटी हेर्छ, केटीसँग बोल्छ,
होइन, त्यस्तो कुरै नगर मेरो हाम्रो रिलेसन बिगार्ने पनि सरिन नै हो।
नाइ, मैले भनेको होइन, मुस्कानले छान्नु।
अब तिमीहरू जोराइ चुज गर्नु
मलाई बोल्न दिनुहुन्छ, मलाई बोल्न दिनुहुन्छ।
सरिनलाई दोष लाएर हुन्छ।
तपाईँ सरिनसँग जानु, मुस्कान गए पनि उहाँ गए पनि मलाई केही बिफ छैन, because मैले त्यो मान्छेले मेरो भ्यालु गरेन, मैले छोडिदिइसकेँ होइन।
पालो पालो गरेर बोल न, पालो पालो गरेर।
म जेलस भएर यस्तो नाना थरी भन्ने तपाईँहरूको बाँडिदिन खोजेँ, म त्यस्तो गर्दा पनि गर्दिनँ। तर यो भएको त हाम्रो लङ पिरियड अफ टाइम भइसक्यो, तपाईँलाई त्यतिखेरसम्म बिफ थिएन भने आज आएर चाहिँ मसँग फेरि किन त्यो पुरानो कुराहरूले त्यो ब्याकफायर गरिरहनु भएको के?
त्यस्तो क्या हामी
गर्नुपर्छ, गर्नुपर्छ, तर मैले त्यसरी त गरेको छैन नि।
मैले भने नि I left him. म सन्यासी यसरी बसेको म त्यो केटाको लागि पनि होइन कि I'm doing it for myself. म आफूले आफूलाई चिन्न मन छ मलाई।
गल्ती रियलाइज गर्यौ नि होइन, गल्ती रियलाइज गर्यौ नि
मैले ल I'm
होइन,
तिमीले,
sorry, I'm sorry.
उसले तिमीलाई कुट्यो, गल्ती रियलाइज गर्यो, अब त्यही कुरालाई त्यही टपिकलाई उठाएर झगडा नगर नि यार, केटी हो यार।
तिमीले अब जे होस् तिमीलाई अब दुःख छ नि त, तिमीले त्यो एउटा केटाको लागि मैले एउटा मलाई थाहा हुँदैन।
एउटा कुरा भनौँ, एउटा कुरा भनौँ, माया गरेको मान्छे छ भने त्यो अरूसँग बोल्दा त रिस उठ्छ भने तपाईँसँग त त्यहाँ
झगडा नगर।
मैले
कम्प्लिमेन्ट गरेको थियो, बोलेको थियो, तपाईँसँग दिनकै भेट्थ्यो, मसँग भेट्न नमानी नमानी पनि भेट्थ्यो। अझ मैले के पनि थाहा पाएँ भन्दाखेरि तपाईँहरू बाहिर पनि भेट्ने त्यस्तो गरेको, म्यासेजमा बोलेको नै।
म कसले भन्यो,
अब त्यो
सरिनसँग
कसले भन्यो
कुरा सकि नै, त्यो कुरा
बाहिर
त्यो
सकिसक्यो होइन।
भेट्ने, म्यासेजमा बोल्ने,
झुटो बोल्यो है तिमीले?
सुन्नु, मैले झुटो नाइ नाइ, मैले
अह, तिमीलाई गलत भनेको रहेछ। अब मलाई नभएको रिस, नखाएको विष खायो भने मलाई रिस उठ्छ किन ल भन?
ल नि त सुन्नु न त, सुन्नु न पहिला सुन्नु हो यो सबै।
कसले भन्यो ल तिमीलाई ल भन? होइन, यो झुट हो, झुट
यस्तो झगडा गर्छन्, तिमीले यता बन्द
मलाई बोल्न दिनुहुन्छ,
हो, अभियसली सिस
म यता।
मलाई बोल्न दिनुहुन्छ?
झुट हो। तिमी मलाई प्रुफ देखाऊ, तिमीले म जे भन्छौ म यहाँ दबोसबाटै म गइदिन्छु, निस्किदिन्छु म,
मैले भने त ल, मैले भने त
सुन्दै
तर त्यो
तपाईँ गलत हो
सुन्दिन।
झुट हो।
या सही हो त्यो मलाई थाहा भएन, तर मलाई मतलब नै छैन, किनकि यो मैले उहिले पार गरिसकेको सिचुएसन हो होइन।
अह, नो नो, मतलब तिम्रो मनमा त रहेछ नि, रहेछ नि त।
अब नाइ नाइ, अब मलाई मतलबै छैन त्यो मान्छे जोसुकैसँग जाओस्। मैले के पनि भनेको छु भन्दाखेरि त्यो मान्छेको तपाईँहरूमध्ये एकजनासँग बिहे भयो भने पनि मैले खर्च उठाइदिन्छु पुरै, मलाई मतलबै छैन।
हो, तिमीले मलाई पर्सनली मलाई सोध्ने हो नि त। मेरो त नो नेभर, मेरोमा कहिले हुनै सक्दैन, बरु म जिन्दगीभरि यत्तिकै बस्छु।
हुन्छ होला, त्यो आफ्नो ठाउँमा छ होइन।
नेभर never, हेर please.
I respect you, I respect you होइन, तर मैले के भनिरहेको छु भन्दाखेरि मलाई केही पनि बिफ छैन।
रिस कसलाई उठ्दैन ल भन त तिमी,
Don't backfire me त्यो
अँ त्यो रिस
होइन भन न।
केटाको कारणले।
कस्तो दिन होइन उसले कुरा नबुझी मलाई सबको अगाडि भुताल्यो क्या मलाई।
उठ्छ होइन। अँ
अनि मैले के भने त्यो त्यतिसम्म गिरिरहेको छ भने म पनि किन गिर्नु, ठिक छ।
त्यो त हो।
म होइन,
होइन, ठिक छ, तिमीले त्यति बेलै भनेको भए हुन्थ्यो होइन, मलाई भुताले
तपाईँले मलाई कतिसम्म भन्नुभएको छ
मैले भन्न त
भनेर।
भने मलाई कहिले
उसले
भनेको हो
थाहा छ सरिना
सरी भन्यो त, उसले सरी भन्यो त, उसले
होइन, तर मैले
के भने I'm
तिमीलाई
झाप्पडको
sorry
उसले हात उठायो
सम्मान झाप्पड त दिएन नि, तर शब्दले त भने नि, भन्न त पायो नि,
नै भने नि
शब्दले तिमीले भन्यो, उसले सरी भन्यो, कुरा सक्यो के, फिनिस के।
पायो किन ल भन? मैले गलत बोलेको छु, मैले गलत बोलेको छु,
अब धेरै टाइम भइसक्यो
मुस्कान, तपाईँ आफै भन्नु न,
भन्न त पायो नि,
के।
जे ल सरिना मेरो गल्ती थियो होइन, मैले हात उठाएँ, तर तपाईँ आफै भन्नु न, माया गरेको मान्छे हो यार, बोल्यो भने त जेलस हुन्छ भने उहाँहरू त
भन्न पायो।
उसले जेलसीमा
भेटिरहनु भएको थियो एटलिस्ट
तिमीले कुरा बुझ्नु पर्दैन।
गर्यो होइन, तिमी त होइन, ऊ सी is just 19 होइन, ऊ सानै छ, तिमी त मेच्योर छौ
सरिना गरेन, I'm sorry
म त्यही बुझाउन खोजेँ, तिमीले त्यो हेरेनौ, तिमीले हेरेनौ के यार।
नि, तिमी त मेच्योर छौ नि होइन, तिमीले बुझ्छौ नि त
त्यो दिन मैले यति बुझाउन खोजेँ होइन, प्लिज बुझ बुझ। ऊ मेरो साथी, उसले मेरो तारिफ गर्यो भन्दैमा म मान्दिनँ नि। उसले मेरो तारिफ गर्यो, उसले जस्ट एउटा फिगरको मात्र तारिफ, कसम लिटरली भनेको नि।
होइन। त्यो कुरा गइसक्यो कि अब त्यो कुरा रिटर्न
त्यही
म गर्दिनँ, म
आउँदैन नि त, त्यो कुरा त्यो पास्टको कुरा हो त्यो।
त सरिना, I'm sorry मैले हात
आजबाट त्यसको कुरा पनि गर्दिनँ, मलाई गलत पनि
ल भयो के,
उठाएँ।
छैन, तर मन चाहिँ दुखेछ नि मलाई।
सुन न, भयो कि हल्ला नगर कि। एउटा केटाको लागि तिन चारजना केटीहरू यस्तो झगडा गर्नुहुन्न के, केटाको कारणले त हो नि आखिर।
म कति केटाको लागि होइन, केटाको लागि होइन कि, तर एउटालाई चोट पुऱ्याएर यहाँ हामी तिनजनामा नराम्रो भयो नि त एउटा केटाले
नाइ नाइ नाइ,
हो, त्यही भएर
गर्दा
त्यस्तो भन्नु खोजेन।
भनेको।
कति मन दुखेको छ होइन।
I promise myself होइन, म आजदेखि कसम खान्छु तपाईँहरू सरिनसँग जानु, म केही रियाक्सन पनि दिँदैन।
रेस्पेक्ट म जाँदिनँ, म कहिले पनि जाँदिनँ क्या, म त्यस्तो जाने खाले होइन।
नाइ नाइ, मैले भन्न खोजेको तपाईँ जेसुकै, तपाईँहरू जसै गर्नु, जोसुकैसँग जानु, म I am out from this drama होइन, म आउट भएँ।
मैले तिमीलाई अस्ति पनि त्यही भन्न खोजे नै हो, तर त्यो बुझेनौ तिमीले।
सुन्नु न, नाइ अब त्यो छोडिदिनु। अहिले मलाई के रियलाइज भयो भने त्यो मान्छेले मेरो भ्यालु गर्दैन भने म मात्र पछि लागेर हुँदैन होइन, because मेरो पनि त लाइफ छ नि त।
मैले यति
सो मैले के भन्न छु, तपाईँहरू खुल्ला भएर क्या मन पराउनु हुन्छ या मन पराउनु हुँदैन?
मैले त जो मान्छे तिम्रो हुन सकेन त्यो
यस्तो हो के
ए सरिना
हाम्रो के होला होइन
होइन के
बुझ्नु न
त?
सरिना, यस्तो हुन्छ।
तपाईँ, मैले के भन्न खोजिरहेको छु बुझ्नु न।
उसको रोसिकाको नभए पनि के थाहा अरूसँग कनेक्सन हुन नि सक्छ नि त।
त्यही त, उहाँ मेरो मात्र हुन्छ भन्ने छैन नि त होइन, उहाँको पनि त अरू आफ्नो लाइफ छ नि त।
अँ
म पछि पनि मैले के भन्नु खोजिरहेको छु भन्दाखेरि
यस्तो लाइफमा नहुने कुरा पनि कहिलेकाहीँ हुने गर्छ के।
तिमीलाई थाहा छ केटा मान्छे कतिसम्म चिटर हुन्छ भन्ने कुरा?
तपाईँहरू जानु नाइ, त्यो मलाई सुन्नु नै छैन,
होइन होइन,
अभियसली
because मेरो
तिमीलाई त्यसै
होइन, तिमीलाई त थाहा छ नि, उसले त ल अहिले सानो एज छ, उसले बुझिन होइन।
नजरमा सरिना उहाँ मेरो नजरमा यस्तो राम्रो हुनुहुन्थ्यो होइन, त्यही त म उहाँ राम्रो भएर त मैले मन परायो नि त।
अभियसली राम्रो पनि छ तिम्रो नजरमा, तिमीले मान्छौ पनि होला।
अब अहिले चाहिँ मलाई के रियलाइज भयो भन्दाखेरि तपाईँहरू जसै गरेर होइन, ए रोसिकालाई हर्ट गरी गरी अब अझै भने हामी एउटा यहाँनिर आइसकेपछि as a family as a friends हामी बसिरहेको छौँ नि त।
तिम्रो कारणले गर्दा झगडा भइरहेछ, तिमीलाई यहाँ
नाइ नाइ नाइ
म गलत हो क्या यहाँ।
चारजना मिलेर ग्याङ ब्याङ हान्दै
होइन।
मुस्कान तिमी मसँग हिँडे हिँडे भन्दैछ निस्किँदै।
कहाँ भएर
बाहिर हिँड्न बाहिर हिँड्न भन्दैछ। ल हेर्नु, सिधै आयो मुस्कानलाई उठायो।
नसक्यो धेरै।
जाऊ मुस्कान जाऊ, अब तिमी सरिनकै हो।
म यहाँभित्र बस्दा बस्दा मलाई गर्मी भइसक्यो। ए कस्तो बेसरी समात्यो भने अहिले बिस्तारै समात नि यार।
तिमी आऊ के बिस्तारै आऊ,
गई मुस्कान, तिमीहरू
मेरो चप्पल खै, चप्पल
चप्पल लाउनु पर्छ।
लड्दै गर सरिनको लागि।
लगाऊ।
मुस्कान सरिनसँग उता हिँड भनेर लिएर गयो।
तर होइन के छ्या त्यस्तो नभन न यार,
जेलस भयो। ल अब झगडा कसको लागि गर्छस्?
प्रब्लम हुन्न क्या,
अब जुध, अब रुन्छ। अघि भर्खर सरिनको लागि म जेलस हुँदिनँ, म केही हुँदैन, मलाई त्यो चाहिँदा पनि चाहिँदैन गर्थेँ। खासमा चाहिँ मुस्कानसँग जेलस भरै गरी अब रुन्छ, स्योर रुन्छ रोसिका। मुस्कान उठाएर लिएर गइहाल्यो सरिनले आँखै अगाडि।
होइन के छ्या त्यस्तो नभन न यार।
नो वरिज। मलाई अब केही पनि प्रब्लम हुन्न क्या, लाइफ गोज अन होइन। मलाई बिना पनि अब त्यही हो, I be back soon टाइपको, पहिलाको रोसिका टाइपको।
देखेनौ देखेनौ, यहीँ
Because
रुनलाई
अगाडि पनि देखेनौ तिमी, होइन तिमीले पनि देखेनौ यहीँ अगाडि क्या, तिम्रै अगाडि
मान्छेले देखेन के मैले माया गरेको देखेन। नाइ, मलाई केही फरक परेन,
ल हेर्नु कति चाँडो केटीहरू परिवर्तन हुन्छन्।
तिमीले देखेनौ होला,
अहिले भर्खर एकअर्कासँग जुत्दै थिए, मुखै हेर्न सकेका थिएनन्, लुथालुथै गर्ला जस्तो, फेरि हानाहान गर्ला जस्तो थिए। अहिले त हेर ल हेर गयो नि सरिन आखिरमा। लास्टमा झगडा त मुस्कान त्यहाँबाट सरिनले उठाउने बित्तिकै झगडै सिद्धियो त। ल किन सिद्धियो त नि? सबैलाई सरिन चाहिएको अनि हुन्छ,
पनि देखेनौ यहीँ अगाडि क्या, तिम्रै अगाडि तिमीले देखेनौ होला, तर तिम्रै अगाडि के फरक त अब हुनु
नाइ, मलाई केही फरक परेन, मलाई केही फरक परेन, मलाई केही फरक परेन। I'm happy.
देखिरह फरक नपरेकै, फरक नपरेको देखिरहेछ,
पर्यो। म पनि त्यही भन्छु
भन्ने बित्तिकै माया गर्यो भन्दैमा त्यो मान्छे
देखिरह। अनुहारले झुट बोल्दैन, मुखले झुट बोल्छ, अनुहारले झुट बोल्दैन। रोसिका
आफ्नै हुनुपर्छ भन्ने छैन क्या। मायामा त्याग भयो भने त्यो चाहिँ माया हो।
होइन, यो पाउनु मात्रै माया होइन, गुमाउनु पनि माया हो।
सबै माया गरेको मन परेको सबै कुरा आफ्नो हुन्छ भने त म त यहाँ कहाँ हुन्थ्यो होला यतिखेर त।
पाउनु मात्रै सुन न, पाउनु मात्रै माया हो होइन कि गुमाउनु पनि माया हो।
सबै कुरा मैले पाएको छैन होइन। कुनै कुनै कुराहरू पछाडि छोडेर नि अघि बढ्नु पर्दो रहेछ क्या। So yeah, just go with the flow.
Sarin सिधै आयो, मुस्कान बोकेर हिँड्यो,
उसलाई नहुने कुराको पछाडि लाग्नु पनि हुँदैन, I know होइन, but
Yes, I am happy. ठिक छ मलाई।
यिनीहरूको भर हुँदैन भोलि होइन, किनभने म चाहिँ मान्छु, किनभने माया गरेको मान्छेलाई नि भुल्न सकिँदैन क्या।
नाइ नाइ नाइ, म नराम्रो पनि सोच्दिनँ, राम्रो होस्।
तिमी चाहे जति लङ टाइम होइन, म त सक्दिनँ, मैले त अहिलेसम्म सकेको छैन मेरो मायालाई।
भुलिसकेँ मैले। नाइ नाइ, सकियो सकियो, इनफ टपिक। मलाई कस्तो टाउको दुख्यो।
मैले जुन माया गरेको थिएँ नि
बिस्तारै
भुलिहाल्छ अब यो रूपमा आएछ होइन, अब बिस्तारै भुलिहाल्छ।
म त सकेन। मेरो कति वर्षको रिलेसन मैले अहिलेसम्म, मैले यहाँ पनि सरले मेरो लागि ल राम्रो मान्छे ल्याउनुहुन्छ भनेर यहाँ आएँ नि, तर यहाँ पनि मलाई एकदम घुटन भइरहेछ क्या अहिले।
रोयो। ल मलाई केही भएन भन्छ अनि रुन्छ, सेतो साडी लाएर हिँड्छ सरिनको लागि
सरी भयो कि
म यति
तर त उसँग पो राम्रो भएन कि
रोइसक्यो त्यो।
यो कुरा नगरौँ।
थाहा, उसँग के अरे मुस्कानसँग राम्रो हुन नि सक्छ नि त।
अहिलेसम्म कोसँग राम्रो भएको छ
अघि बाँध्दै थियो, अहिले एकअर्काको सहारा। ल के हो कि यिनीहरू? गजनी भन्ने एउटा मुभी हेर्नुहोस्, छिनछिनमा पर्सनालिटी चेन्ज हुन्छ, एकैछिनमा हिंस्रक जनावर हुन्छ, एकैछिनमा हजुर मैले होइन गर्छ कि। ए गजनी होइन, गजनी त माया 15-15 मिनटमा बिर्सिने पो हो त। सरी सरी, मै माया गजनी भयो कि क्या हो। गजनी भन्ने मुभी हेर्नुहोस्, त्यहाँ चाहिँ हिरो आमिर खान हो, 15-15 मिनटमा आफूसँग के भइरहेको सबै बिर्सिन्छ। अर्को अपरिचित भन्ने मुभी छ, एकैछिनमा सोझो हजुर नमस्ते, एकैछिनमा साले तँलाई मारिदिन्छु। यिनीहरू चाहिँ गजनी र यो अपरिचित दुवैको मिक्स हुने यो रोसिका र सलिना। अहिलेसम्म जुत्दै थिए, अहिले एकअर्काको सहारा बन्दैछन्, एकै मिनटमा चेन्ज। ल एउटा केटा उडाएर लिएर जाने बित्तिकै
त्यस्तो भन्न अगाडि देखेर भन्न केही कुरा नि भन्न सकिन्न, त्यो त भोलिको कुरा होइन, के थाहा मिलिहाल्न पनि त सक्छ।
होइन। उसलाई चाहिँ यति यतिसम्म पनि भनेको रहेछ कि के अरे बाहिर बाहिर पनि भेट्ने, उसलाई कति चित्त दुख्यो, किनभने त्यो ठाउँमा म भएको भए अभियसली पनि मान्थ्यो होला के होइन, किनभने मलाई पनि
I'm so sorry, मैले एउटा केटाको कारणले तपाईँलाई हात उठाएँ,
नरोके
होइन
एउटा केटाको कारणले हात उठाएँ। अनि
केटा अर्कैले लग्यो,
मैले भनेको, मैले चाहिँ यति
I was jealous
hot मटक्कली आइ लिएर गई,
चाहिँ के भनेको थिएँ भने अभियसली Jealous, म त्यो दिन तिमीलाई त्यही बुझाउनु खोजिरहेको थिएँ कि
so I was jealous. अनि
छोरी मान्छे हो, छोरी मान्छेको मर्म छोरी मान्छेले बुझ्नुपर्छ।
भयो गर्मी भयो मलाई। सो I'm sorry. अब होइन, तपाईँलाई मनपर्छ भने you can go, म केही पनि भन्दिनँ
को म तिमीले कसरी सोच्यौ
because तपाईँहरू बोरिङ भयो।
रुन लागिसक्यो।
क्या, जो मान्छे तिम्रो हुन
मुस्कान सरिनले लिएर जाने बित्तिकै रोइसक्यो रोसिका, न आँसु मात्रै नझारिगयो,
सक्दैन अनि मेरो कसरी हुन्छ भनेर सोच्यौ।
रोइसक्यो।
किन त्योभन्दा अगाडि त मैले माया गरेको, म यहाँ दबोसमा आउनुभन्दा अगाडि मैले माया गरेको मान्छे नि होइन, मेरो आमा मम्मी बाउको माया छुट्टै हुन्छ नि, उसको माया मेरो छुट्टै थियो क्या।
उसँग भन्दा मसँग नाइ नाइ,
म यति माया गर्थेँ उसलाई, यति अझ पनि गर्छु म जिन्दगीभर पनि उसैलाई जति माया म अहिलेसम्म कसैलाई पनि गर्न सक्दिनँ, अब पनि गर्दिनँ क्या। तर अति मिसअन्डरस्ट्यान्डिङ भएर हाम्रो रिलेसन बिग्रे पनि, तर म उसलाई जति माया म कसैलाई गर्न सक्दिनँ थिएँ क्या,
I'm sorry ल सरिना, I'm so sorry, यो भयो।
के कुरा भइरहेछ, के कुरा निकालिस् फेरि,
कसम अहिलेसम्म पनि सक्दिनँ। अहिले मुखले मैले जति नै म बोयफ्रेन्ड खोज्न आएँ भने पनि होइन, तर म बोयफ्रेन्ड त खोज्छु, यहाँ म टार्गेटै मैले त्यही गरेर आएको हो क्या। दबोसमा मलाई चाहियो, तर अहिलेसम्म एउटा राम्रो कोही
केटा भेटेन।
Sarina, no beef, let's hug.
पनि म तिमीलाई यही बुझाउन चाहन्थेँ, किनभने
I was jealous नि त।
From enemy to friend
jealous पनि, अनि तिमीले जस गल्तीको रियलाइज गर्यौ, मलाई सबभन्दा
होइन, एउटा कुरा भन।
भयो यार। कति कराउँछस् यार चलिने, कति कराउँछस्, कति हरेक कुराको जवाफ किन हुन्छ तिमीसँग? हरेक कुराको जवाफ हुनु पनि राम्रो होइन, खालि पत्र पत्र गर्नु पनि राम्रो होइन, सबै चिज राम्रो छ। यो धेरै बोल्ने बानी उल्टै गर्छ हानि।
ठुलो कुरा यो लाग्यो, किन obviously म त्यही भन्छु।
तपाईँ मेरो ठाउँमा बसेर हेर्नु होइन, you would do the same thing के, किनकि माया गरेको मान्छे हो नि त होइन। अब जे भए पनि मलाई बिफ राख्नु छैन।
अलरेडी मैले भोगेको छु क्या, मैले अलरेडी भोगेको छु क्या, अलरेडी भोगेको छु क्या।
I'm so sorry.
ल फाइनली ल हेर्नुहोस्, अहिलेसम्म मारौँला जस्तो गर्थेँ,
Girls.
केटा आएर केटी उठाउने बित्तिकै गर्ल्स पावर देख्यो, तिमीहरूको गर्ल्स पावर देख्यो। एकैछिनमा बिच, एकैछिनमा एकअर्कालाई अँगालो। ल केटीहरूको लागि आज म ताली, मैले त भनेको थिएँ नि केटीहरूलाई भगवान्ले त बुझेनन् रे, फिर भी म त मान्छे हो। ल हेर्नुहोस् के गर्दै थिएँ अघिसम्म यिनीहरू, मारौला झैँ काटौला झैँ, एकअर्काको मुख नहेरौँला झैँ, तैँले मलाई लुचिस कुटिस। केटो आयो केटी उडायो, गर्ल्स पावर। अब हामी स्ट्रङ हुनुपर्छ, अब हामी स्ट्रङ हुनुपर्छ। My sister, I got my new sister भन्दै हाल्छ अब यो रोसिकाले। हुन त हाल्नै पाउँदैन, हाउस राउन्डमा छन्, हाल्न पाउने भए यतिखेर we are sister भनेर यहाँ यो रोसिकाको र सलिनाको we are sisters from another mother kissy kissy भन्दै भिडियो आउँथ्यो। धन्न धन्न त्यति चटक हेर्न पाइएन यिनीहरू हाउस राउन्ड भएको भएर।
अब चाहिँ झगडा नगर है, मलाई कस्तो नराम्रो लाग्छ झगडा गरेको देख्दा।
I'm so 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 sorry. You will hurt थाहा छ मलाई, तर त्यो के भन्ने क्या, त्यो एक्सन आइहाल्यो क्या त्यतिखेर।
सरिन मुस्कानको भयो है त अब आजबाट।
अब केटाको मामलामा म फस्दिनँ। No boys.
सेतो साडी पनि खोलिदेऊ, अब यो काम छैन, अब यो सरिन रातो साडीसँग पट्टिसक्यो।
छोडिदियो भइहाल्यो।
रुन थालिरहनु, रुँदैछ,
मान्छे चिनिराख्नु पर्छ, तर
No boys. अब
रोएको लुकाउँदैछ तर यसले।
रिलेसन बनाउन हतार गर्न भएन जीवनमा। हेर,
मलाई कस्तो गाह्रो भयो।
तिमीलाई माया गर्ने मान्छेले तिम्रो कमजोरी के हो भनेर
रोएकै टाउको दुख्यो।
कति बोलेको सलिना, भयो त,
छोड।
चुप लाएर सुत न अब। ल एनिवे गाइज, यसरी चाहिँ सरिन फाइनल्ली अब मुस्कानको भयो, मुस्कान सरिनको भयो। बिचरा रोसिकाले सेतो साडी लगाएको केही कामै लागेन। सलिनासँग त्यत्रो जिस्केको, सलिनाले गएर वहाँनिर तेरो हनुमान गट्टु यत्रो उत्रो भनेको केही कामै लागेन, किनकि मटक्कले सरिनलाई लिएर गइसके। तर चिन्ता नगर्नुहोस्, चिन्ता नगर्नुहोस्, सरिन र मुस्कानको पनि हामी हेर्दै गइन्छ। तर कस्तो भने सरिन पनि प्लेयर हो है, मुस्कान पनि प्लेयर हो, फेरि याद गर्नुहोस्। अब दुईजना प्लेयर प्लेयर जुत्दा आखिरमा कसको जित हुन्छ भनेर हामी हेर्नै बाँकी छ। अब आउने आगामी दिनहरूमा झनै इन्ट्रेस्टिङ हुनेवालामा छ एपिसोडहरू। आजको लागि चाहिँ यति नै भन्दै हजुरहरूसँग बिदा माग्न चाहन्छु। Love you all, see you in my next videos.
Mr. Nepali Pai.